सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्र चौधरी। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, सोही पार्टीको केन्द्रीय स्तरका नेता पनि। अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ सुरेन्द्र चौधरी। हो त उहाँ नेपालको पश्चिम क्षेत्रमा पर्ने दाङ जिल्लाको। उहाँ राष्ट्रसङ्घ अर्थात् युएन र वर्ल्ड ब्याङ्कमा 20 वर्ष दुईवटा क्षेत्रमा गरेर 20 वर्ष काम गरेको त्यो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। आज म उहाँसँग बालेन्द्र शाहको नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार झन्डै 2/3 बहुमतको निकटको अवस्थामा छ। यसबाट नेपाली जनले धेरै आशा गरेका छन्। त सुरेन्द्र चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सांसद पनि भएको नाताले त्यो जनताले गरेको आशा र राष्ट्रिय स्वतन्त्र पार्टी विकसित पछिल्लो घटनाक्रम आन्तरिक र बाह्यलाई कसरी हेरिरहेको छ, यही वरिपरि केन्द्रित रहेर सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
नमस्ते जीवराम सर।
अब म कहाँबाट प्रस्तुत हुन चाहे भने एक मानेमा खुसी यसकारण लागिरहेछ, 46को राजनीतिक परिवर्तनपछि यो 37 वर्षको कार्यकाल विभिन्न ढङ्गले कहिले काङ्ग्रेस, कहिले कम्युनिस्ट, कहिले यसै यसै गरी 37 वर्ष व्यतीत गरे। नेपाली जनमा ठुलो निराशाका माझमा तपाईहरूलाई जुन मत प्राप्त भएको छ र यो संविधान भन्छन् मानिस गए गुज्रेको संविधान, यस्तो संविधान अन्तर्गत पनि तपाईहरूलाई लगभग 2/3 सन्निकटको बहुमत प्राप्त छ। अब तपाईँहरू कसरी सोचिरहनु भएको छ? मान्छेको आशा त धेरै गरेका छन्, तपाईँहरूको प्राथमिकता चाहिँ के सुनाउ त? किनभने तपाईँ संसदमा यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि हुनुहुन्छ, त्यसै गरी यो राज्यको निर्देशन तथा सिद्धान्त समितिको पनि सदस्य हुन्छ, संसदमा पनि दुई महत्त्वपूर्ण समितिहरू छ। तपाईँहरूको प्राथमिकता चाहिँ के सुनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको?
अब यो प्राथमिकताको कुरा गर्दाखेरि म यो 1 2 3 भनेर यस्तो यो एक्टिभिटी लेभलमा म जाँदैन, होइन? यो गर्ने त्यो गर्ने त्यो लार्जर तपाईँले भने जस्तो नेपाली जनताले जुन अभिमत दियो राष्ट्रपा पार्टीलाई सरकार बनाउनलाई झन्डै 2/3 बहुमत, अब समष्टिगत रूपमा भन्नुपर्दाखेरि मैले मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यही कुरा भनेको छु, होइन? र प्रधानमन्त्रीसँग मेरो कुरा हुँदाखेरि पनि यही कुरा राखेको छु, होइन?
भेट त भइरहेछ प्रधानमन्त्रीजीसँग,
र मेरो सभापतिसँग पनि यही कुरा हो भन्ने कि लार्जर पिक्चरमा भयो, एउटै शब्दमा भन्ने हो भने यो राज्यको चरित्र बदल्नलाई दिएको म्यान्डेट हो क्या, होइन? यो कस्तो थियो भने यो फ्रस्ट्रेसन, राज्यको चरित्र बदल्ने भनेको के हो भने विगतमा जसरी दलहरूले शासन गरे, संविधान विभिन्न संविधानहरू नयाँ नयाँ आउँदै गर्दाखेरि पनि र दलहरूले शासन गर्दै गर्दाखेरि यो चिज बिर्स्यो कि कुनै पनि परिवर्तनको मूल चाहिँ मर्म के हुन्छ भने संविधानै फालेर नयाँ संविधानले चाहियो या कुनै एउटा रिभोल्ट या विद्रोहपछि अर्को नयाँ परिस्थितिको सरकार चाहियो भन्नुको अर्थ के हो भने पुरानो जुन राज्यको चरित्र छ त्यसप्रतिको विद्रोह हो कि वितृष्णा हो।
मतलब आमूल परिवर्तन हो।
सो त्यो
आमूल परिवर्तनमा जान सक्नुहुन्छ त? तपाईँहरूलाई त यता पनि बाधक पक्ष देखिन्छ, उता पनि नत्थी लगाएको छ, 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्न, राष्ट्रिय सभामा तपाईँहरूको शून्य उपस्थिति छ, प्रदेशमा शून्य छ, उही प्रतिनिधि सभामा चाहिँ लगभग 2/3 बहुमतको अवस्था छ। क्या कसरी अब
होइन, मैले सुरुमा के भने राज्यको चरित्र बदल्ने भनेको के हो भने फर्स्ट गर्ने त फेरि एक्टिभिटीबाटै हो, तपाईँको निर्णयहरूबाट हो। जस्तो प्रधानमन्त्रीजीहरूले अहिले विभिन्न निर्णयहरू गरिराख्नु भएको छ सर्भिस डेलिभरीसँग सम्बन्धित कुराहरू, होइन?
र सबै मन्त्रालय, जति मन्त्रालय गर्ने त मन्त्रालयहरू मार्फत आउने हो, केही नीतिहरूका कुरा होलान्, कोही निर्णयका कुरा होलान्, कोही नयाँ कानुनका कुरा होलान्, कोही नयाँ एक्टका कुराहरू होलान्, गर्ने तिनै मन्त्रालयसँग सम्बन्धित कुरा हो। तर दिमागमा राख्ने भनेको मलाई राज्यको चरित्र बदल्नु छ, होइन? होइन भने आमूल परिवर्तनको कसैले फिल गर्दैन।
त्यो कसरी बदल्ने बाटो के हो?
त्यो भनेको पहिला बुझ्नुपर्ने कुरा के हो भने राज्य र नागरिकको सम्बन्धको कुरा बुझ्नु परेको पहिला मेन कडी थियो, त्यहाँबाट स्टार्ट हुन्छ। यो कन्सेप्टलाई नस्वीकार्दासम्म तपाईँले राज्यको चरित्र बदल्नै सक्नुहुन्न। त्यो भनेको के हो भने अहिलेसम्म कसरी शासन गर्यो भने चाहे लोकतन्त्र गणतान्त्रिक आफूलाई एकदमै खाती होइन, म एकदमै विशाल भयानक लोकतन्त्रवादी हुँ, म भयानक गणतन्त्रवादी हुँ, या भयानक म कम्युनिस्ट हुँ, या भयानक म समाजवादी भन्ने दलहरू आए गरे, शासन पनि गरे। तर ती पुरानो तिनीहरू सबैको शासन गर्ने शैलीमा केही पनि भिन्नता देखिएन कि, होइन?
त्यही भएर त जनताले फालिदियो नि त।
सो त्यस हो एक्ज्याक्टली त्यो किन देखिएन भने उहाँले के बुझ्नु भएन भने राज्यको एउटै चरित्रलाई निरन्तरता दिनुभयो कि त्यो भनेको सम्बन्ध के हो भने राज्य र नागरिक दुईटा फरक चिजहरू हो कि, यो दुईटाको सम्बन्धले राज्य सञ्चालन हुने हो कि। अनि बुझाइ के राख्नु पर्यो भने राज्य भनेको नागरिकमा अन्तर्निहित हुने कुरा हो कि, होइन? नागरिक राज्यमा अन्तर्निहित हुने कुरा होइन कि। नेसन स्टेटको डेफिनेसनबाट सोच्नु पर्यो कि। त्यो भनेको के हो भने मैले भन्न खोजेको के हो भने राज्य नागरिकमा अन्तर्निहित भयो भने त्यो भनेको राज्य कस्तो बनाउनु भने नागरिकले डिसाइड गर्ने कुरा हो कि। त्यो जब नागरिकले एक्ज्याक्टली होइन, नागरिकले
अर्थात् पिपुल सुप्रिमेसी, नागरिक सर्वोच्चता, जनताको त्यो वर्चस्व,
हो सो राज्य अब यहाँ त कस्तो भयो भने अब त्यसपछि त्यो कन्सेप्टमै उहाँहरू गइसकेपछि सबैतिर त्यसरी नै त्यो संस्कारहरू देख्यो, प्रवृत्ति सरकारको देखिन जान्छ। जस्तो तपाईँले आफै अहिले भन्नुहोस् न, अहिलेको सिडिओकै कुरा गर्नुहोस् या प्रहरी प्रशासनकै कुरा गर्नुहोस्, होइन? म यो भन्दैन कि त्यहाँका हाम्रो सुरक्षा निकायका मान्छेहरू काबिल छैन, उहाँहरू पुरा इन्टरनेसनल लेभलकै मान्छेहरू हो कि, होइन? तपाईँको फुल म उहाँहरूसँग काम गरेको छु। म युनाइटेड नेसन्समा हुँदाखेरि म मेरो आँखाले देखेको, म आफै साक्षी भएर देखेको छु उहाँहरूको पर्फर्मेन्स। बाहिर पिस किपिङमा जाँदाखेरि हाम्रा प्रहरी प्रशासन सुरक्षा निकायका मान्छेहरू जहिले पनि मेडल परेड जितेर आउने हो, होइन? संसारको जुनसुकै देशका सुरक्षाको उसमा उहाँहरू माथि नै हुन्छ कि ऱ्याङ्किङमा, होइन?
मतलब अब्बल
हो। अनि देशमा आउने बित्तिकै त्यही प्रहरी जसले मेडल परेड जितेर आउँछ बाहिर आफ्नो पर्फर्मेन्स देखाएर, नेपाल आउने बित्तिकै उसप्रतिको गुनासो। अनि यहाँनिर के हो भने त्यो किन उसले त फलो the leader हो, सुरक्षा निकायले आफूभन्दा माथिको निकायलाई उसले जहिले पनि फलो the लिडरको प्रिन्सिपल अप्नाउँछ, होइन? सो यस्तो प्रशासन चलाउने मान्छेहरू, चाहे गृह प्रशासन होस् चाहे अन्य मन्त्रालयका लिडरसिप गर्ने मान्छेहरूले त्यो चरित्रै निर्माण नगरिदिएपछि, नबुझेपछि, राज्य र नागरिक बिचको जुन सम्बन्धको जुन जुन अर्थ छ त्यो नबुझेपछि एउटा निर्देशनको हिसाबले दिने, यो गर त्यो गर, यो गर त्यो गर गरेपछि जान्छ। सो अब गर्ने के हो, सबै कुरा रिफर्म गर्नुपर्छ, हेर्नुहोस्, होइन? सबै कुरा पुनर्संरचना गर्नुपर्छ।
पुनर्संरचना,
त्यो प्रधानमन्त्रीजीहरूलाई हामी भनी पनि रहेछौँ, झकझगाइ पनि रहेछौँ, उहाँहरूलाई गरी पनि राख्नु भयो होला। र प्रहरी प्रशासनका पुलिस अफिसरहरूलाई दिने निर्देशन पनि यसरी, यो मान्छे समात त्यो मान्छे समात भन्ने होइन कि। तब अहिले देख्नुहुन्छ भने म एउटा उदाहरण दिएँ, अस्ति पनि प्रधानमन्त्रीजीलाई बसेरै उदाहरण नै दिएको उहाँको अगाडि, होइन? अहिलेको कुरा जस्तो सिडिओको मुद्दा फाँट, आम नागरिकको कुरा गर्दाखेरि सिडिओ कार्यालयको मुद्दा फाँट, प्रहरी कार्यालयको मुद्दा फाँट र सरकारी वकिल, यो तिनवटा निकायको नेक्ससले जस्तो सुकै निर्दोषलाई पनि अपराधी बनाइदिन्छ र जस्तो सुकै निर्दोषलाई के अरे अपराधीलाई पनि निर्दोष बनाइदिन्छ यिनीहरूले।
मतलब बेइमानी बारम्बार भइरहेछ, कसरी जालो तोड्ने?
यो नेक्ससको जुन छ, अनि त्यसले गर्दाखेरि के हुन्छ भने पब्लिक पर्सेप्सन, नागरिकले राज्यलाई हेर्ने दृष्टिकोणमा के त्यो किन भयो भन्दाखेरि मैले अघि नै चरित्रको कुरा गर्दाखेरि नागरिकहरू तिमी राज्यले जे भन्छ, हामी राज्यका प्रतिनिधिहरू हौँ, स्टेटका प्रशासनका, हामीले जे भन्छौँ नागरिक त्यसरी चल्नुपर्छ भन्ने जुन क्यारेक्टर निर्माण भयो त्यसलाई बदल्ने कुरा मैले गरेँ हो। त्यो सबै निकायमा हुन्छ, तलदेखि माथि।
सुधन गुरुङले उहाँ त त्यही तपाईँले भनेकै पुरानै बाटोमा लागिरहनु भएको देखिन्छ त। यो गर्ने त्यो गर्ने, यसो गर्ने उसो गर्ने, मध्यरातसम्म बैठक बस्यो, यी सब हेर्दाखेरि उहाँकै पनि विवादास्पद विभिन्न विषय छताछुल्ल छ बजारभरि। यो कसरी सम्भव छ र अब तपाईँहरूको आफ्नै मानिसको यो अवस्था हविगत देखिन्छ?
एउटा त अहिले जुन सामाजिक सञ्जाल र मिडियाहरूमा आइराखेको उहाँको विभिन्न मान्छेहरूसँगको साँठगाँठ सम्बन्धको कुरा एउटा पाटो भयो।
र तपाईँले उहाँले गरिराखेको तपाईँले भन्न खोजेको मान्छेले धरपकड पकड्ने आदि इत्यादिको कुरा दुईवटा फरक विषयहरू भयो होइन।
परिपक्वतामाथि पनि प्रश्न उठाइरहेछन्। जुन ढङ्गले उहाँ गतिविधि गरिरहनु भएको छ कि यसरी राज्य सञ्चालन हुन्छ भन्ने प्रश्न पनि उठाइरहेछन् के मानिसले।
दुईवटा कुरा मलाई के लाग्छ, तपाईँले भनेको जस्तो कुरा उहाँ एजले पनि अब कति 35 वर्षको हुनुहुन्छ होइन, तर यसको मतलब यो होइन कि 35 वर्षको मान्छे परिपक्व हुँदैन भन्ने कुरा पनि होइन। र मैले जहिले पनि के भन्छु भने सबै स्तर, सबै एज ग्रुपका आफ्ना ज्ञानहरू हुन्छन्। त्यही एज जसरी एज बढ्दै जान्छ तपाईँको ज्ञानको स्तर पनि त्यसरी बन्छ, अनुभव पनि त्यसरी बढ्दै जान्छ। र तिनवटा कुरा म जहिले पनि भन्ने, ज्ञान होइन, जसलाई हामी नलेज भनौँ, या अर्को चाहिँ अनुभव एक्सपिरियन्स, र विवेक विस्डम। यो तिनवटा कुराको सम्मिश्रणले मात्रै सही निर्णय हुन्छ क्या। सो उहाँको सवालमा मलाई के लाग्छ भने अलिअलि एज फ्याक्टरको कारणले उहाँले अलि बढी एग्रेसिभ देखाउनु भयो होला, तर त्यो गर्नै पर्ने कुरा त नै गर्नुभयो होला। तर मुख्य कुरा म उहाँले ठिक या बेठिकको कुरा होइन कि मेरो सबैलाई कोही पनि मान्छे गृह मन्त्रालयको कुर्सीमा बस्यो भने पहिला चाहिँ एउटा के बुझ्नुपर्छ भने पद्धतिभित्र आफू सिस्टममा बसेर, पद्धतिभित्र बसेर मात्रै पद्धति सुधारिन्छ कि पद्धति मिचेर पद्धति कसैले पनि बसाल्न सक्दैन। यो ध्रुव सत्य कुरा होइन। यो चिजलाई पहिला आत्मसात गर्नुपर्छ कि म पद्धति सुधार्न आएको हो होइन भने म पद्धतिभित्रै बसेर पद्धति सुधार्छु भन्ने कमिटमेन्ट भित्रैबाट लिनुपर्छ होइन। सो उहाँले केही गरौँ भन्ने थियो, मलाई लाग्छ तपाईँले इन्डिकेट गर्न खोज्नु भएको केही नेताहरूले समातेको सवालमा होला होइन। यसमा त म तपाईँकै टेलिभिजनमा उहाँ गृहमन्त्री बन्नुभन्दा अगाडि नै मैले भनेको के हो भने कुनै पनि आयोगको छानबिन, जुनसुकै आयोगको छानबिन भनेको उसले कसैलाई समात्ने म्यान्डेट दिएको हुँदैन कि उसले सत्य तथ्य के हो भन्ने चिजलाई उसले गर्छ, त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसन गर भनेर आदेश दिने कुनै पनि आयोगको काम होइन कि। अनि उसले फ्याक्ट फाइन्डिङ्स गरेर this is the situation होइन, यो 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 त्यसपछि त्यसलाई अध्ययन गरिन्छ कि त्यसलाई अब 700 800 900 कति पन्नाको प्रतिवेदन आइसकेपछि त्यसलाई अध्ययन समिति एउटा बनाएर अनि उसले रिकमेन्ड गर्छ सरकारलाई या सजेस्ट गर्छ कसलाई प्रशासनिक प्रक्रियामा लैजाने, कसलाई कानुनी प्रक्रियामा लैजाने, कसलाई अभियोजनमा लैजाने होइन।
अनुसन्धानको दायरामा ल्याउने विषय।
सो यो कुरा प्रधानमन्त्रीजीले त्यसपछि सरकारकै उहाँ अब प्रमुख प्रधानमन्त्रीजीले नै आफ्नो प्रतिबद्धतामा नै लेखिसक्नु, मेन्सनै गरिसक्नु कुरा के हो भने हामी यति दिनभित्रमा, यति महिनाभित्रमा, यति हप्ताभित्रमा जति पनि विगतका आयोगहरू छन् थन्किएर बस्ने, ती आयोगका प्रति अब त्यस्तो नहोस्, त्यो आयोगका प्रतिवेदनको अध्ययन समिति भन्छ, त्यो अध्ययन समितिले रिकमेन्ड गर्छ कसलाई चाहिँ प्रशासनिक कारबाहीमा जानुपर्ने हो, कसलाई चाहिँ कानुनी प्रक्रियामा लैजानुपर्ने हो र कसलाई चाहिँ अभियोजन प्रक्रियामा लैजानुपर्ने। सो प्रधानमन्त्रीको लेभलमा त्यो अन्डरस्ट्यान्डिङ एकदम ब्रोड देखिन्छ, मेच्योर अन्डरस्ट्यान्डिङ होइन। सो प्रधानमन्त्रीको प्रतिनिधि हो भने मन्त्री टिमको मेम्बर भइसकेपछि सो त्यो रिफ्लेक्सन गृहमन्त्रीको एक्सनहरूमा देखिनु पर्थ्यो होइन।
तर गृहमन्त्रीको भूमिका
अब त त्यो बेलामा मलाई थाहा छैन त्यो सिचुएसन, ओलीजीलाई समात्नै पर्ने अवस्था के थियो त्यो म जानकार छैन होइन।
त के गृह प्रशासनको भूमिका के नबुझेको मानिस भएको थियो उपजो
तर उहाँले होइन होइन होइन, म त्यो भन्न खोजेँ, म कसैको त्यो प्रोफेसनल इन्टिग्रिटीमा म क्वेसन लगाउनु भन्दा पनि ओलीजीको सवालमा तपाईँको प्रश्न हो भने या रमेश लेखककै सवालमा हो भने जो कोही होइन,
जो कोही, जस्तै केपी ओलीजी पक्राउ परे रिहा भए, रमेश लेखक पक्राउ परे रिहा भए, त्यसै गरी दीपक खड्का पक्राउ परे रिहा भए, एकजना सांसद नेकपा एमाले कि त्यो प्रदेश स्तरको उनी पनि रिहा भए। मतलब अरू जस्तो छवि रिजाल सिडिओ जो काठमाडौँका तत्कालीन सिडिओ प्रमुख जिल्ला अधिकारी थिए, मतलब यो त कस्तो देखियो भने के गर्न खोजेको के भएको भन्ने जस्तो नि, हात्ती आए हात्ती आए खुस्सा जस्तो।
होइन, नम्बर वान उहाँले जेल हालेको होइन, उहाँलाई मलाई लाग्छ अनुसन्धान गर्नको लागि उहाँले कुनै पनि मान्छेले कहिलेकाहीँ अब एकदमै सिरियस कुनै इस्यु कन्सर्न उसँग सम्बन्धित छ भने उनीहरूसँग इन्भेस्टिगेसनलाई प्रभाव नपारोस् भनेर थुनामा राखेर छानबिन गर्ने प्रक्रियाको लागि थुन्नु भएको थियो होला होइन। अदालतको ड्यु प्रोसेस त छँदैछ, कानुनको ड्यु प्रोसेस पनि छँदैछ, अनि त्यसको त ओली र लेखकहरूले या अरू को हुनुहुन्थ्यो होइन, सबैले त त्यो प्रक्रिया अदालती उसमा त गएर अदालतले ल अहिलेलाई उहाँले रिहा गरेर छानबिन कन्टिन्यू। अब भोलिका दिनमा त अदालतले एउटा फैसला गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने प्रहरी प्रशासन हो, गृहले।
तर अलि हतार भएको जस्तो लागेन? जस्तो सम्पत्तिको छानबिन तथा जाँचबुझ गर्ने भनेर राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा एउटा पूर्व न्यायाधीशको नेतृत्वमा एउटा समिति त बनेको छ, त अहिले आएर बनाइएको छ। अब त्यसले केही छानबिन गर्थ्यो अनि त्यसपछि सम्पत्ति शुद्धिकरणकै सवाल उप पनि अगाडि बढ्न सक्थ्यो होला। तर त्यो हात्ती आयो हात्ती आयो खुस्सा जस्तो भयो, यो के गरे हो भनेर मानिसले प्रश्न उठान गरे हुनाले मैले यो उठान गरिदिएँ तपाईँलाई।
बाहिर हेर्दाखेरि त्यस्तो लाग्छ आम नागरिकलाई होइन, र मलाई पनि त्यस्तो लाग्छ। तर भित्र यदि वास्तविकता के हो, यदि साँच्चै मान्छेले थुन्नै पर्ने थियो भने त थुन्नै पर्यो होइन। त्यो त गृहमन्त्रीजीलाई थाहा होला मेनली, या पछि अदालतले त्यसको केही कुराहरू ल्याउला, गलत थियो भन्ने कुरा भन्ला या ठिक थियो भन्ने कुरा भन्ला। सो अहिले नै मलाई लाग्छ त्यसमा त्यस सुरक्षासँग सम्बन्धित र इन्भेस्टिगेसनसँग सम्बन्धित विषयवस्तुलाई मलाई लाग्छ त्यो कुरा प्रधानमन्त्री र गृहमन्त्री बाहेक अरूलाई थाहा होला जस्तो लाग्दैन। त्यस कारणले हामीलाई त्यो हो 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 त्यसपछि एक्ज्याक्टली
मतलब हेरौँ त्यसको अरू पछिल्लो दिनमा चालिने कदम र त्यसपछि के कसरी अघि बढ्छ त्यसपछि थप गरौँला, किनभने 100 डेज भन्छ नि होइन, 100 दिन त हनीमुन अथवा मधुमासको त्यो सुविधा पनि दिनुपर्छ, धेरै आलोचना गरिनु हुँदैन भनेर भनिन्छ। अब यो संविधान संशोधनदेखि लिएर यो कैयौँ सवाल, राज्य सञ्चालनकै सवाल उप, राज्यका संरचनाको सवाल उप कैयौँ प्रश्न छ। तपाईँले पनि अघि इङ्गित गर्नुभयो आमूल परिवर्तनको मानिसको तृष्णा छ, त्यसलाई हामीले सम्बोधन गर्ने सामर्थ्य राख्नुपर्छ। अब त्यो कसरी गर्नुहुन्छ तपाईँहरू?
होइन, केही कुरा त हेर्नुहोस् संविधानका दुई तिन केही कुरा त एक्सपेरिमेन्ट भइसक्यो विगत 10 वर्षमा, 72मा गर्दाखेरि 10 वर्ष कम्प्लिट भइसक्यो होइन। संविधानका केही कुराहरूमा अब त्यहाँ उहाँहरू छलफल सबै दलहरूको संविधान कुन कुन विषय संशोधन गर्नुपर्ने कुराहरू छन् या कुन कुन नगर्ने भन्ने त छलफलबाट निष्कर्ष होला। मुख्य कुरा कुनै पनि संविधानलाई संशोधन गर्नुभन्दा मुख्य कुरा के विषय संशोधन गर्ने यो एउटा महत्त्वपूर्ण पार्ट हो बुँदागत रूपमा।
मतलब बुँदागत तय गर्नु पर्यो।
र तर अर्को महत्त्वपूर्ण के हो भने ती संविधानका बुँदाहरूमा विभिन्न फरक मतहरू पनि आउलान् दलहरूका, ती दलहरूको डिसेन्टिङ ओपिनियनलाई कसरी म्यानेज गर्नुहुन्छ होइन। र संविधान संशोधन गर्दाखेरि प्रक्रियामा म त्यो प्रक्रियामा धेरै वर्ष काम गरेकोले मलाई के लाग्छ मेरो अनुभवले भने त्यो प्रोसेस डिजाइन गर्नुपर्छ, गएर टेबल एकैचोटि गर्ने होइन कि होइन। र अहिले त उहाँहरू एजेन्डाहरू आइडेन्टिफाई गर्दै हुनुहुन्छ गर्नुपर्ने कुराहरू, तर त्यसको सँगसँगै प्यारलली खालि एजेन्डा के के विषयवस्तु संशोधन गर्ने भन्नु त्यो एउटा त्यो महत्त्वपूर्ण कुरा भयो।
त्यो असीम शाहको नेतृत्वमा बनेको त्यो त्यसले त्यही काम गरिरह्यो,
त्यो सँगसँगै हो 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 अब त्यो समितिले अर्को के पनि गर्नुपर्छ भने त्यसमा विभिन्न मान्छेको डिफ्रेन्ट ओपिनियन, डिसेन्टिङ ओपिनियन्सहरूलाई कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यसको प्रक्रियाहरू के हो भन्ने त्यो पनि इक्वली महत्त्वपूर्ण कुराहरू हो होइन। त्यसलाई एकदमै महत्त्व दिनुपर्छ। अहिले भने हामी संविधान सभामा देखिसकेका छौँ, भोगिसकेका छौँ। र अर्को चिज के बुझ्नुपर्छ भने हामीसँग 2/3 बहुमत छ भन्दैमा चाहिँ हामी जे पनि गर्छौँ भन्ने चिज हाम्रो पार्टीको नेतृत्वमा त्यो छैन। उहाँहरूले सबै दलहरूका राम्रा कुराले समेट्ने भनि नै राख्नु भएको छ। सबैले बुझ्नुपर्ने कुरा के हो भने लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको अल्पमत र बहुमतको शासन मात्रै होइन कि, या बहुमतले निर्णय गर्ने कुरा मात्रै होइन कि, अल्पमतको भोइसहरूलाई कसरी सम्मान गर्ने, कसरी सम्बोधन गर्ने त्यो पनि महत्त्वपूर्ण कुरा हो लोकतन्त्रमा होइन।
एड्रेस सम्भव।
सो यो दुइटै कुरा ध्यानमा राखेर त्यसपछि त्यसका डिसेन्टिङ ओपिनियनलाई म्यानेज गर्ने के प्रक्रिया चाहिँ डिजाइन गर्नुपर्छ।
तपाईँहरू बिच के छलफल यस क्रममा भएको छ?
होइन, हामी त संसदमा बस्ने भएकोले अब संसदमा जुन बेला आउँछ ती मुद्दाहरू टेबल हुन्छन्, अब त्यसपछि केही कमिटीहरू बन्लान् होइन, त्यसमा एउटा मात्रै छैन होला, थुप्रो इस्युहरू हुन्छ, त्यसका इस्यु वाइजको थिमेटिक कमिटी पनि बन्ला, त्यसपछि त्यो एउटा छलफलमा जान्ला। तर मलाई के लाग्छ भने संसदमा टेबल गर्नुभन्दा पहिला सभामुखले एउटा प्रक्रिया चाहिँ डिसेन्टिङ ओपिनियनहरूलाई म्यानेज गर्ने कुनै न कुनै प्रोसेस चाहिँ डिजाइन गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
यो जो सरकार बने लगत्तै पछिल्लो यसो मानिसहरूको एक्सपेक्टेसन अघि पनि मैले विषय उठाएँ, धेरै नै छ। तर यो प्राथमिकताका सवालमा चाहिँ कता कता हामीले के गर्ने के नगर्ने भन्ने बारेमा चाहिँ एकदम दुविधाग्रस्त अवस्थाबाट गुज्रेको जस्तो देखिँदैन यो। मतलब कहाँ जाने कहाँ जानुपर्ने भन्ने संशोधन लगायत कैयौँ सवालमा नि, जस्तै अब अहिले यो तहमा महँगी बढेको छ, सरकारले खासै त्यसलाई यो नियन्त्रण कसरी गर्ने, कसरी जनताको जीवनस्तरलाई सहज ढङ्गले व्यतीत गर्ने वातावरण सिर्जना गर्ने त्यतातर्फ देखिँदैन।
कुन संविधान संशोधनको सवाल?
अब हात यता पनि हालेछ उता पनि हालेछ, तर दिगो भन्छ नि, एउटा दीर्घकालीन ढङ्गले राज्य सञ्चालनमा त्यो खालको क्षमता प्रदर्शन गरेको जस्तो अर्थ लाग्छ।
होइन, यो चाहिँ मलाई के लाग्छ, तपाईँले ठिकै कुरा गर्नुभयो। सरकारले कस्तो भयो भने उसँग यति धेरै अभिमत आयो कि र जिम्मेवारीको बोझ होइन, र नेपाली नागरिक, आम नेपाली नागरिक जनतामा धैर्य गर्ने पनि त्यति ऊ पनि क्षमता पनि देखिँदैन, किनकि विगतका शासनहरूबाट जसरी भोगे। सो डायग्नोस्टिक तरिकाले समस्याहरूलाई अलिक टाइम चाहिन्छ क्या होइन, त्यो चाहिँ लिएको देखिएन। तपाईँले भन्नुभएको के एक्सनहरूमा जानुभयो होइन,
होइन, प्रारम्भ ठिकै दिशा लिन लागेको जस्तो, तर पछि यसो हच्के जस्तो अलि दुविधाग्रस्त अवस्थाबाट गुज्रे।
होइन, दुविधाग्रस्त अर्थ त्यसलाई सुन्यो होला, देखियो होला, तर समस्या के हो भने तपाईँको यति धेरै कानुनका अवरोधहरू छन्, काम गर्दै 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 जाँदाखेरि सरकारले तपाईँले 70 वर्षको बिचमा तपाईँले होइन 2-3 वटा तपाईँ संविधान चेन्ज गर्नुहुन्छ, अनि संविधान चाहिँ चेन्ज गर्नुहुन्छ, परिवर्तन गर्ने नयाँ संविधान ल्याउनुहुन्छ, अनि सरकार त चलाएको के देख्यो भने 50 वर्ष 60 वर्ष पुरानो ऐन कानुनले चलाइराखेको होइन, अनि के को लागि संविधान नयाँ बनाउनु भएको त भने त्यसपछि नयाँ सरकार आउँदाखेरि हामीहरूलाई
त ऐन त अब तपाईँहरूलाई नयाँ, तपाईँहरूलाई सहिलो छ, ऐन त बनाउन तपाईँहरू एकदम निर्बाध ढङ्गले त्यसको अध्ययनको क्रममा
होइन ऐन त आजको भोलि ओभरनाइटमा बन्दैन नि सर, होइन होइन। फेरि ऐन बनाउने कानुन बनाउने सवालमा हाम्रो पार्टीभित्र एउटा एकदमै स्ट्रङ भोइस के हो भने होइन, सरकारलाई पनि सल्लाह सुझाव र पार्टीको एउटा भोइस र बुझाइ जुन जुन गाइडिङ प्रिन्सिपल हो संसारभरिको कुनै पनि एक्ट कानुन बनाउँदाखेरि, कुनै पनि कानुन एक्ट बनाउँदाखेरि हरेक कानुन र एक्टले सबै मान्छे सबै पेसाकर्मीहरू एउटै तरिकाले प्रभावित हुँदैन क्या, होइन। तपाईँ शिक्षा ऐन बनाउनु भयो भने किसान त्यसबाट प्रभावित नहुन सक्छ, अलिअलि होला उनका छोराछोरी होलान्, तर जति शिक्षकहरू र विद्यार्थीहरू प्रभावित हुन्छ त्यति किसान नहुन सक्छ या प्राइभेट सेक्टर नहुन सक्छ। तपाईँले प्राइभेट सेक्टरलाई व्यवस्थित गर्ने एक्ट ल्याउनु भयो भने भोलि किसानलाई त्यति सरकारको विषय नहुन सक्छ। त्यस कारणले हरेक कानुन या एक्टहरू पोलिसी नीति बनाउँदाखेरि एउटा गाइडिङ प्रिन्सिपल मैले जहिले पनि भन्ने कुरा के हो भने तपाईँले जब डिसिजन गर्नुहुन्छ त्यो एक्ट बनाउने म निर्णय गरेँ या त्यसलाई पास गरेँ भने के हो भने जो मान्छे त्यो सबभन्दा बढी प्रभावित हुन्छ, जुन समूह, जुन लक्षित वर्ग या समूह त्यो कानुन पोलिसी नीतिबाट जो सबैभन्दा बढी प्रभावित हुन्छ त्यसलाई त्यो प्रक्रियामा सहभागी हुने त्यसको अधिकार हुन्छ क्या, प्राइम राइट्स हुन्छ। सो यो अन्डरस्ट्यान्डिङ हाम्रो पार्टीमा व्यापक छ होइन। सो यसले प्रिभेल गर्छ सरकारमा पनि। त्यस कारण अहिले आजको भोलि ओभरनाइटमा हाम्रो पार्टीले एक्ट र कानुनहरू ल्याउँदैन। तर यसको मतलब यो होइन कि विगतका दलहरूले 10 वर्षमा 133वटा कानुन बनाएर संविधान लागू गर्ने ठाउँमा उहाँले 70-75वटा कानुन मात्रै बनाउनु भयो 10 वर्षमा होइन। अब बाँकी हाम्रो 53देखि 53-55वटा जति कानुन छ नयाँ संविधान लागू गर्नलाई हामी 6 महिनामा सक्छौँ होइन। सो हामी यति फास्ट पनि नजाउँ र विगतमा 10 वर्ष पनि नलिउँ होइन।
6 महिनामा 50-53 वटा बनाइन्छ ऐन, त्यो परिमार्जित हुन्छ।
हो एक्ट हुन्छन्। सो त्यस कारणले त्यसपछि के इम्प्याक्टहरू आउलान् सरकारको, कि बाटोहरू खोल्ला, ढोकाहरू खोल्लान् काम गर्नलाई। अहिले पुराना एक्ट र कानुनले शिक्षा ऐनकै सवालमा भन्नुहोस् न होइन, उहाँले उहाँको इन्टेन्सन र शिक्षा मन्त्रीको खराब होइन नि त, उहाँले गर्न खोजेको राम्रै, हजुर हजुर, तर शिक्षा ऐनहरूले रोकिरहेछ, एक्टहरूले रोकिरहेछ।
सस्मित पोखरेल
जस्तो उहाँले त चाहेको हो भने सरकारले एकचोटि भर्ना भइसकेपछि सधैँ सधैँभरि भर्ना लिन पाइँदैन, त्यो त संसारभरिको नियम हो नि। तपाईँ मास्टर्सको फर्स्ट इयरमा भर्ना भइसकेपछि सेकेन्ड इयरमा भर्ना हुनु पर्दैन नि, कोही पनि पर्दैन, त यही देशमा पर्छ क्या। अनि यहाँ पनि त्यही हो, त्यो स्कुलहरूमा पनि अब हुन्छ हुन्छ, तर एउटा केही कुरा चाहिँ फरक फेरि छ।
त्यो कार्यान्वयनमा लैजाने नै हो, ऐनमा परिमार्जन हुन्छ नै।
हेर्नुहोस्, अब हामीसँग 3वटा सरकार छन्, यो चाहिँ बुझ्नुपर्छ।
के जस्तै स्थानीय, प्रदेश र केन्द्र
स्थानीय प्रदेश सबैको आफ्नो जुरिसडिक्सनहरू डिफाइन छ संविधानमा होइन, र सबैले प्रयोग पनि गरिराख्नु भएको छ। त्यहाँ समस्या आएको छ, जस्तो शिक्षाको कुराहरूलाई स्कुल विद्यालय सबै निरीक्षक, त्यसको क्वालिटी एजुकेसनको एसुरेन्स गर्ने कामहरू सबै स्थानीय सरकारको हो, प्रदेशको पनि खासै त्यसमा हस्तक्षेप गर्ने ठाउँ हुँदैन। अनि केन्द्रले ठाडो क्यालेन्डर दिँदाखेरि अहिलेको भनाइ भनेको स्थानीय निकायका मान्छेहरूको हाम्रो जुरिसडिक्सनमा हस्तक्षेप भयो भन्ने छ। हो, त्यस्ता कुराहरू चाहिँ सरकारबाट एक दुईवटा केही गल्तीहरू भएको जस्तो देखिन्छ होइन, त्यो सत्य कुरा हो। त्यो कन्फेस पनि गर्नुहुन्छ हाम्रो शिक्षा मन्त्री, फेरि त्यही विषयको विज्ञ भएकोले त्यो म त्यसलाई धेरै ठुलो त्यो इस्यु बनाउनु पनि उहाँले बुझ्नु पनि भएको छ होइन। त्यो समस्या किन आइरहेछ भन्ने कुरा अहिले संविधान संशोधनमा आउँछ।
संविधान संशोधन त हुन्छ,
होइन, संविधान संशोधनमा कुरा के आउँछ भने यो जुरिस्डिक्सनकै सवालमा केही यस्ता कुराहरू छन् जुन अभ्यास गर्दै जाँदाखेरि हामीले भोग्यौँ। जस्तो महानगरपालिका भयो, उपमहानगरपालिका होइन, त्यसपछि पालिका र नगरपालिकाहरू भयो। तपाईँको एउटा दुर्गम डोल्पाको सालदाङ गाउँपालिका होइन, या हुम्लाको नोर्दर्न पार्टको कुनै पालिका र महानगरपालिका एउटै एक्टले चलाउन मिल्छ? स्थानीय मिल्दैन नि। न्याय कसैलाई गर्न, महानगरपालिकालाई पनि न्याय हुँदैन, दुर्गमको पालिकालाई पनि न्याय हुँदैन। अहिले त एउटै कानुन र एक्टले त्यो दुर्गमको गाउँपालिका होइन र महानगरपालिका चल्ने अवस्था छन्, चलाउनु पर्ने अवस्था छ। सो केही कुरा यस्ता छन् अभ्यास गर्दै जाँदाखेरि तिनीहरूलाई अब संशोधन नगरिकन हुँदै हुँदैन, या कानुनमा संशोधन गर्नु पर्यो होइन। अब त्यसको केही जुरिस्डिक्सनहरू होलान्, संविधानले डिफाइन गरेको छ, त्यसमा छ भने त्यसबाट समाधान खोज्ने। सो केही समय लाग्छ, यसमा एकदम गहन अध्ययन भइरहेछ,
त्यो संविधान संशोधन कि पुनर्लेखन, म छोटो छोटोमा तपाईँबाट जवाफ चाहेँ।
पुनर्लेखन होइन यो संशोधन।
यो संविधान संशोधन
हामीले अभ्यास गर्दै 10 वर्ष अभ्यास गर्दै जाँदाखेरि जहाँ जहाँ समस्या भयो संविधानले त्यहाँ संशोधन गर्ने कुराहरूमा
त्यहाँ संशोधन गर्दै जाने, यो कहिलेसम्ममा तपाईँहरू टुङ्गोमा पुग्नुहुन्छ?
होइन, पार्टीले दिएको सरकारलाई निर्देशन, पार्टीले दिएको निर्देशन भनेको 3 महिनाभित्रमा संशोधन गर्ने मुद्दाहरू संसदमा टेबल गरिसक्नुपर्छ।
संविधान संशोधन पार्टीले सरकारलाई दिएको निर्देशन के छ? मतलब संविधान सहित
संविधानको संशोधन गर्ने मुद्दाहरू
टेबल भइसक्ने 3 महिनाभित्रमा।
त्यसपछि संसदमा बहस चल्दाखेरि कति टाइम लाग्छ त्यो अर्को पाटो भयो।
ठिक छ, त्यो तपाईँले यति जवाफ दिनुभयो, ठिक छ। यो किनभने आम चासोको विषय। अनि त्यसमा तपाईँको नजरमा चाहिँ तपाईँ दाङ जिल्लाको यो प्रदेश सरकारका बारेमा विवादका कुराहरू आइरहेछन्, यसको औचित्य आवश्यकताका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी के धारणा राख्छ?
विवाद भनेको
मतलब यो प्रदेश सरकार किन आवश्यक, किन चाहिने कि नचाहिने भन्ने बारेमा विवाद छ नि नेपाली समाजमा।
चाहिने नचाहिने, मलाई के लाग्छ यो एउटा चिज बुझ्नुपर्ने भनेको एउटा त प्रदेश चलाउने मान्छेहरू जति आछन् त्यहाँ दलहरूबाट प्रतिनिधित्व गर्ने मान्छेहरू, उहाँहरूको क्षमताको एउटा अभावले आम जनतामा प्रदेशप्रतिको वितृष्णा सिर्जना गरेको छ। अर्को चाहिँ सुरु हो औचित्य।
क्षमता देखाउन सकेनन्, औचित्यमाथि प्रश्न खडा भयो, त्यसकारण
अर्को चाहिँ तिनवटै तहका सरकारहरूको बिचमा प्रदेश भएकोले तिनीहरूको बिचमा के जुरिस्डिक्सनमा ओभरल्यापिङहरू भएको छ होइन, त्यसले पनि प्रदेशले आफ्नो पर्फर्मेन्स दिन सकेका छैनन्। र अर्को महत्त्वपूर्ण कुरा गल्ती कहाँ भएको भने मैले सुरुदेखि यसको विरोध पनि गरेको थिएँ र अचम्म के लाग्यो, म अहिले संसदमा आइसकेपछि मलाई के थाहा भयो भने यो देशमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनै छैन होइन। र कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई एकदम न्यारो ढङ्गले बुझ्ने हाम्रो प्रशासनहरू छन्। जस्तो तपाईँको म सुपरभाइजर हो भने मेरो नातपातहरू त्यो मेरो अन्डरमा काम गर्न पाउने नपाउने भन्ने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा होला होइन। तर त्यतिमा पोलिसीमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि त, अर्ग्यानोग्राममा पनि होला नि त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। जस्तो तपाईँले म भनिदिन्छु पोलिसीकै सवालमा संविधान बन्यो, त्यसपछि उसको जुरिस्डिक्सनलाई डिफाइन गर्यो प्रदेशहरूको संहिताको होइन, अनि त्यसलाई लागू गर्नलाई निर्देशिका बनाउनु पर्यो, कानुन एक्ट बनाउनु पर्यो। अनि त्यो निर्देशिका इम्प्लिमेन्टेसन गर्ने, संहितालाई इम्प्लिमेन्टेसन गर्ने जुन निर्देशिका बनाउनलाई तपाईँले मुख्य सचिवको नेतृत्वमा समिति बनाइदिनु भयो केपी ओलीको पालामा होइन। हामीले कस्तो प्रधानमन्त्री पाएका थियौँ भन्नुहोस् त, उसले संहिताको मर्मै बुझेको छैन र संहितालाई पास पनि गर्यो होइन। यदि मर्म बुझेको छैन भने बुझ्नु पर्यो, यदि मन परेको छैन भने म संहिता पक्षधर होइन भन्नु पर्यो होइन। होइन, संहिता पक्षधर हुँ हो भने, यदि हो भने त उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मैले भन्न खोजेको, इन्डिकेट गर्न खोजेको, उहाँले एउटा मुख्य सचिवलाई संहिता लागू गर्ने निर्देशिकाको जिम्मा दिनुभयो र उहाँले के बुझ्नु भएन भने संसार नेपाल मात्रै होइन, म यहाँको हाम्रो कर्मचारी तन्त्रलाई मैले दोष दिन खोजेको होइन, दुनियाँभरिको ब्युरोक्रेट्सहरूको नेचरको इनहेरेन्ट क्यारेक्टर के हो भने ऊ कहिले पनि पावर डिभोल्युसन गर्न चाहँदैन कि शक्ति पृथकीकरण गर्न, राजनीतिक इकाइहरूमा शक्ति पृथकीकरण गर्न कहिले पनि चाहँदैन ब्युरोक्रेट्सहरू।
आफैमा राख।
यो संसारभरिको यो इनहेरेन्ट क्यारेक्टर्स हो। अनि तपाईँले संविधानले किटान गरिदिएको छ प्रदेशको यो अधिकार, अनि तपाईँ कर्मचारी तन्त्रको मुख्य सचिवलाई त्यसलाई लागू गर्ने निर्देशिका बनाउन दिनुहुन्छ, अनि उसले के बनाउँछ त? जम्मै कर्मचारीमा होल्ड गर्ने किसिमको निर्देशिका बनाएपछि त संविधानले परिकल्पना गरेको त संहिता कसरी हुन्छ? सो एउटा मिस्टेक स्टार्टिङ त्यहाँबाट भयो है। र दोस्रो चाहिँ म के भन्छु भने प्रदेश बनिसकेपछि उनीहरूले बुझ्नु के, सङ्घीयताको जब हामी फेडरल रिपब्लिक भइसकेपछि केन्द्रदेखि प्रदेशसम्म र स्थानीय निकायसम्मका मान्छेहरू, खास गरी केन्द्रसम्मको मान्छेले हामीले कुन चाहिँ थ्री पिलर अफ फेडरलिजम अपनाएको यो देशमा, होइन? पहिलो भनेको शक्ति पृथकीकरण, होइन? दोस्रो भनेको सेयर्ड रोल अथवा साझा सत्ता, केन्द्रको सत्ता यसरी चल्नुपर्छ कि जति पनि प्रदेश निर्माण हुन्छन् तिनी प्रदेशहरू केन्द्रको सत्ता चाहिँ हाम्रो साझा सत्ता हो, साझा सरकार हो भन्ने महसुस हुने गभर्नेन्स चाहिन्छ, त्यो लेभलको अन्डरस्ट्यान्डिङ चाहिने हो, होइन? र तेस्रो भनेको स्वायत्तता हो, प्रदेशहरूलाई स्वायत्त रूपमा चल्न दिने हो। यो थ्री पिलर्स अफ स्वायत्तता, होइन, सेयर्ड रुल केन्द्रको, र अर्को चाहिँ पावर डिभोल्युसन। यो तिनटै कुरा नबुझ्ने मान्छेहरू प्रधानमन्त्री भएको यो संहिता लागू गर्ने बेलामा शेरबहादुर देउवालाई सोध्नुहोस् त, यो केही पनि थाहा छैन, उहाँले चलाएको, होइन?
त यसको अर्थ
अनि त्यसपछि केपीलाई सोध्नुहोस्, यिनी कुरालाई बाल मतलब थिएन नि त। प्रचण्ड उहाँ जति नै कराए पनि उनीहरूको त कम्युनिस्टहरूको त एउटै कुरा के हो भने केन्द्रीकृत जनवादी सत्ता, केन्द्रमा सबै शक्ति राख्ने, पार्टी सञ्चालन गर्ने विधि पनि त्यही हो, होइन? निर्देशन। सो त्यो लाग्ने जसले पार्टीको आफ्नो होल संस्कारै त्यसरी चलाउँछ, अनि जुन पार्टी आफ्नो पार्टीलाई गभर्न त्यसरी गर्छ केन्द्रीय सत्ताको मेन्टालिटीले, अनि त्यो पार्टी सरकारमा गयो भने त त्यही प्रवृत्ति रिफ्लेक्सन हुने हो। हाम्रो पार्टीमा पनि त्यही हेर्नुहोस्, हामी एउटा कुरामा के सचेत छ भने म मेरो नेतृत्व पङ्क्तिहरूको बिचमा जहिले पनि भन्ने कुरा के हो भने पार्टीलाई तपाईँले इन्ट्रा पार्टी गभर्नेन्सको जुन हामी संस्कार बसाल्छौँ, होइन, आफ्नो पार्टीभित्रको जुन सञ्चालन गर्ने विधि संस्कार प्रवृत्ति बसाल्छौँ, त्यही प्रवृत्ति र त्यही संस्कार त्यो पार्टी सरकारमा गयो भने रिफ्लेक्सन हुनेको यो एकदम एकदम दुर्वसत्य कुरा हो कि। सो त्यस कारणले जहिले पनि सरकारले के काम गर्छ भन्ने कुरा, कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ पार्टीभित्रको इन्टर पार्टी गभर्नेन्सको छाया हो, त्यहाँ रिफ्लेक्ट हुने कि। सो त्यस कारणले पार्टी विगतमा हाम्रा दलहरू पनि त्यसरी गभर्न गए, एउटा मान्छेको वरिपरि तिनीहरू, त्यसपछि तिनीहरूले सत्ता सञ्चालन गरे, संहिता कार्यान्वयन गरे, इम्प्लिमेन्टेसनमा गइसकेपछि त कसरी संघीयता सोचे जस्तो हुन्छ, होइन? सो यो चाहिँ
यसको अर्थ के सङ्घीयता चाहिँ चाहिन्छ भन्ने तपाईँको मत हो?
होइन, संघीयतामा हाम्रो पार्टीको अवधारणाको अब म तपाईँको प्रश्नमा जाँदाखेरि हामीले भनेको के हो भने अहिले संघीयतालाई यथावत संघीयतालाई छ जुन छ त्यसलाई के गरौँ भने अहिले जुन प्रदेश सभाहरू छन्, होइन, प्रदेश सभाहरूलाई हामी त्यसरी नबनाऊ, अब ठ्याक्कै कपी एन्ड पेस्ट केन्द्रको संसद र त्यहाँको उस्तै उस्तै खाले नबनाऊ, होइन।
उस्तै खालको नबनाउने, कस्तो बनाउने?
हामी दुई खाले हामी एक्जिक्युटिभ पावर अहिले हामी अभ्यास गरिसक्यौँ 10 वर्षमा। केन्द्रमा संसदीय प्रणाली गऱ्यौँ, होइन, तर स्थानीय सरकारमा त हामी प्रत्यक्ष निर्वाचित प्रणालीबाट आइरहेछौँ भने प्रदेशमा प्रत्यक्ष निर्वाचितबाट किन नगर्ने? सो मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचितबाट चुनौँ सबैले,
मात्रै एकजना अनि
हो एकजना, होइन। त्यसपछि मुख्यमन्त्रीलाई के एक्सपर्टहरूलाई आफ्नो क्याबिनेट बनाउने अधिकार दिनुपर्छ, होइन।
सानो खालको
र जुन विधायकीको काम हुन्छ, जुन प्रदेश सभा हुन्छ, अनि त्यसमा चाहिँ जुन मेयर र उपमेयरहरू आफ्नो जुन हुन्छ, जसरी राष्ट्रिय सभामा 3 वर्ष 4 वर्ष या 5 वर्ष जसरी रोटेसन बेसिसमा सिधै जान्छ, अर्को आउँदै गर्छ पालै पालो, होइन, खाली हुँदैन नि त्यो। त्यसै गरी प्रदेश सभालाई जुन मेयर र उपमेयरहरू हुन्छन् या पालिका या का अध्यक्ष उपाध्यक्षहरू हुन्छ, रोटेसन बेसिसमा एउटा मेकानिजम बनाएर उहाँहरूलाई विधायकीको काम गर्नुभयो भने प्रदेश सभामा जाने, त्यसपछि प्रदेश सभामा या बजेट विनियोजनको कुरा, बजेट निर्माणको कुराहरू होला या कानुन निर्माण गर्नुपर्ने कुरा होला, ती कुराहरू सकिसकेपछि होइन आफ्नो पालिकामा आफ्नो काम गर्ने, होइन। अनि विधायकीको काम त सधैँ 12 महिना या 30 दिन त हुँदैन। सो त्यो गर्दाखेरि स्थानीय सरकार र प्रदेशको बिचको हार्मोनी पनि कायम हुने, होइन, कोअर्डिनेसन पनि, सिनर्जी पनि मेन्टेन हुने र अलिअलि डेलिभरीमा अलि इफेक्टिभ पनि हुन्छ र ओनरसिप पनि हुन्छ भन्ने पार्टीको धारणा हो।
पार्टी ए त्यस अन्तर्गत तपाईँहरू गृह कार्य गरिरहनु भएछ। अनि यो के 7वटा चाहिँ चाहिन्छ, 7वटै कि त्यसमा पनि अलिक थप घटको केही सोच?
थपघटको कुरामा अहिले के पनि आएको छैन त्यसमा छलफल।
ए त्यही 7वटामा। अब यसमा निरपेक्षता, धर्मनिरपेक्षताको सवाल लगायतका कैयौँ मुद्दा पनि यसो सम्बोधनको कुरा गरिरहेछन्, आवाज त उठिरहेछ, यसलाई के सोच्नुहुन्छ?
अब यो मुद्दा मलाई के लाग्छ भने सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा त्यसलाई होइन, धर्म सापेक्ष धर्म निरपेक्षता को कुरामा या कुनै एउटा धर्म या भन्ने सवालमा भन्दा पनि बुझ्नुपर्ने के हो भने यो ओभरअल मलाई लाग्छ पोलिटिकल सिस्टममै के बुझाइमा, इभन म त भन्छु, म आफै पनि इन्टरनेसनल रिलेसन्स समितिमा बसेकोले मेरो समितिका साथीभाइहरूले पनि भनिराखेको के हो भने पूर्वीय जसलाई हामी इस्टर्न सिभिलाइजेसन भन्छौँ, पूर्वीय सभ्यताको कुराहरू के सबै पश्चिमा थ्योरीहरू ल्याएर लाद्नु हुँदैन कि अन्डरस्ट्यान्डिङमा पनि बुझाइमा पनि होइन। इभन यो सापेक्षता र धर्म निरपेक्षताको यो कुनै एकजनाले कुनै नेपाली डिक्सनरीमा डिफाइन गरिदिएको धर्मनिरपेक्षता र सापेक्षताको कुरालाई भन्दा पनि मेन त्यसको अर्थमा जानुपर्छ भन्ने लाग्छ होइन होइन।
निरपेक्षता मतलब नेपाली भावनालाई सम्बोधन गर्ने शब्दको चयन भन्न खोज्नु भएको तपाईँले।
हो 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 हो, त्यसमा जाउँ र कसैको कुनै धार्मिक या सद्भाव पनि नबिग्रिने होइन किसिमको कुनै उपाय हो। तर अब
मतलब निरपेक्ष भन्ने भाषा चाहिँ त्यति ठिक भएन, शब्द चयन भन्ने हो।
त्यो निरपेक्ष भन्ने शब्द भनेको म यसको मतलब म यो होइन कि यो देश हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने होइन नि त, तर सबैको सम्मान हुने कुनै न कुनै निरपेक्ष भन्ने शब्द अब त्यही नै ध्रुव सत्य भन्ने चिजमा चाहिँ मलाई त्यो शब्दको के हो त्यो मलाई धेरै मान्छेले बुझ्दैन नि। र म त यो धर्मनिरपेक्ष भन्ने बित्तिकै मलाई के लाग्छ भने त्यो अल्बर्ट आइन्स्टाइन सम्झिन्छु कि उहाँले के भन्नुहुन्छ भने, उहाँको भनाइ के हो भने कुनै पनि मान्छेले कुनै चिज आम नागरिकलाई बुझाउने भाषामा कुनै चिज बुझाउन सक्दैन भने तपाईँ के सम्झिनु, त्यो मान्छे स्वयं आफैले पनि बुझेको छैन के। त्यसको धर्मनिरपेक्ष भन्ने लेख्ने मान्छेले धर्मनिरपेक्ष के हो भन्ने कुरा उसले मेरो गाउँको एउटा थारूलाई या एउटा दुर्गम गाउँको मुसलमानलाई या कुनै मन्दिरमा बस्ने पुजारीलाई उसले बुझाउन सक्दैन भने धर्मनिरपेक्षको अर्थ भने त्यो जो मान्छेले लेख्यो त्यसले नै बुझेको छैन कि। मेरो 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 कन्सर्न यहाँनिर हो क्या।
धर्मनिरपेक्ष प्रश्नको कठघरामा उभियो, अब यसरी बुझौँ होइन। यसको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसरी सोच्दछ। अब म तपाईँसँग कहाँ प्रवेश गरेँ भने यो के सरकार सञ्चालनका लागि के पार्टीले निर्देश गरिरहेको छ कि अथवा पार्टी र सरकार बीच अलिक दूरी फरक छ, अर्थात् सरकार धेरै हदमा स्वतन्त्र छ, कुनै कुनै त्यही त्यस्तो केही पर्यो ओर्यो भने मात्रै पार्टीले गाइड निर्देश गर्छ, के रूपमा बुझ्ने? अहिलेको अवस्था के छ
एउटा चिज त के हो भने यो पार्टीले पाएको म्यान्डेट हो सरकार, यो चिज सबैले बुझ्नुपर्ने कुरा हो होइन।
भनेपछि पार्टीले गाइड गर्छ, यसको त नेतृत्वले, पार्टी नेतृत्वले गाइड गर्छ।
अफकोर्स गर्छ। म अस्ति पनि हाम्रो पार्टी सभापतिसँग म 1 घन्टा बसेँ छलफलमा, र मैले त्यहाँ त्यस्तो कुनै पार्टी सञ्चालनको सवालमा या सरकार सञ्चालनको सवालमा दुईटाको बिचमा मैले एउटा पनि बाहिर जसरी सामाजिक सञ्जालमा आइरहेको छ नि मैले त्यस्तो के पनि छनक पाएन।
मतलब सरकारको नेतृत्व गर्ने बालेन्द्र शाह र पार्टीको नेतृत्व गर्ने रवि लामिछाने बीच, अर्थात् सरकार र बालेन्द्र सरकार र रासोपा बीच कुनै त्यस्तो अप्ठ्यारो असहज अवस्था, एक्सेसको सम्पर्क संवादको समस्या छैन भनेर बुझ्ने
हो। अब तपाईँले एक्सेसको सवालमा त अब अफकोर्स केही व्यस्तताले गर्दा उहाँले सबैको आम नागरिक या आम कार्यकर्ताको एक्सेसमा नहोलान्, तर एउटा चाहिँ सैद्धान्तिक बुझाइ चाहिँ दुइटामा भइराख्नुपर्छ, भइराख्यो भने त्यो समस्या आउँदैन। पहिलो चिज के हो भने अहिले बालेन्द्र शाहको नेतृत्वको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकले दिएको अभिमतको म्यान्डेट हो, नम्बर 1। पार्टी के पनि होइन भन्ने सैद्धान्तिक बुझाइ चाहिँ त्यो कसैले पनि स्वीकार्दैन, कुनै पनि नागरिक, आम नागरिक भोटरले स्वीकार्दैन र त्यो प्रधानमन्त्रीले बुझ्नु भएको छ होइन। र पार्टी चलाउने नेतृत्वले पनि या पार्टी पङ्क्तिका जति पनि लिडरसिपहरू छौँ या छन् भन्नु पर्यो या छौँ हामी सबै, हाम्रो बुझाइ पनि के हुनु पर्यो भने त्यहाँ पार्टीभित्र जुन सरकार पार्टीले सरकार बनाएको छ त्यो पार्टी भनेको सरकार भनेको पार्टीको छाया हो, रिप्रेजेन्टेसन हो, हाम्रो जिम्मेवारी हो होइन। सरकारले गरेको कुनै पनि गल्तीको जिम्मेवारी अकाउन्टेबिलिटी पार्टीले पनि लिनुपर्छ, त लिन्छ। सो यो लेभलको अन्डरस्ट्यान्डिङ दुवै पक्षमा भयो भने त्यो आउँदैन समस्या होइन। त्यो अन्डरस्ट्यान्डिङ छ, आजको दिनसम्म छ, पुरै छ।
छ, अन्डरस्ट्यान्डिङ छ। तर बालेन्द्र शाहजी अस्तिको बैठकमा त जानु भएन, उहाँ त त्यो पार्टीको वरिष्ठ नेता हो, त्यो के हो?
कुन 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 मिटिङमा?
भर्खरै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पन्न केन्द्रीय समिति बैठक
केन्द्रीय होइन, उहाँ चाहिँ मलाई के लाग्छ भने दुईजनाको बिचको होइन सवालमा एजेन्डा सेटिङमा छलफल हुन्छ होइन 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 मुख्य कुरा एजेन्डा सेटिङ हो क्या।
मतलब सहमतिमै बैठकमा नगएको।
तपाईँले एजेन्डा दुवै पक्षको सरकार चलाउनेले म यो निर्णय जाँदैछु भन्ने कुरा जुन महत्त्वपूर्ण निर्णय, सबै निर्णयको कुरा आउँदैन कि सरकारको प्राथमिकताको कुरा थियो त्यसमा या निर्णय गर्ने कुरामा यो एजेन्डा, त्यो एजेन्डा सेटिङकै प्रक्रियामा दुईटा नेतृत्वको बिचको छलफलबाटै भइरहेछ त्यहाँ होइन। र पार्टीमा यो निर्णयको कुराहरू, साङ्गठनिक स्वरूपको कुराहरू होला या त्यसलाई पूर्णता दिने सवालहरूमा होला, तीन एजेन्डाहरू या पार्टीको बैठकमा कुन कुन एजेन्डा प्रस्तुत गर्ने भन्ने सवालमा अलरेडी दुईटाको बिचका एजेन्डा सेटिङमै छलफल भइसकेपछि जाने भएकोले त्यो त्यो त्यसपछि उहाँ नजानु भएको होला, उहाँ एउटा वरिष्ठ नेता भएको नाताले होइन।
त्यो बालेन्द्र शाहको सरकार चाहिँ के 5 वर्षलाई हो कि के अरू केही त्यसको बारेमा अरू केही खाले समझदारी इन्टरनल भन्छ नि, त्यो कुनै त्यस्तो अरू त छैन, अन्यथा त छैन।
छैन, हो हामीले भोट मागेको त्यसकै लागि
5 वर्ष हो, 5 वर्षका लागि कुनै भद्र सहमति बीचको कुनै बाटोहरूको बारेमा अथवा यति समय तपाईँ गर्नुहोस् त्यसपछि हामी म भन्ने खालको त्यस्तो त छैन त्यो। तर यो जो अहिलेको जुन सरकार छ नि, मानिस के भन्छन् भने यदि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार नभइदिएको भए, उनलाई प्रधानमन्त्रीको रूपमा घोषणा नगरिएको भए, भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नभनेको भए यो तहमा भोट मत प्राप्तै हुन सक्दैनथ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको मत भनेको बालेन्द्र शाह चाहिँ त्यो एउटा यस्तो कार्ड हो जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विजय उत्कर्षमा यो तहमा पुर्यायो भन्छन् नि त।
हो, त्यो आम आम नागरिकहरूले भन्ने कुरा त्यो हो भन्छन् होइन। भन्न त मान्छेहरूले के पनि भन्छन् भने उहाँ चाहिँ जादुगर हो होइन, के तन्त्र तान्त्रिक हो, उहाँ चाहिँ जहाँ गयो त्यही एकदमै हिप्नोटाइजै गरेर मान्छेहरूलाई उहाँले छुनै जाने झम्टिनै जाने भन्ने पार्दै भन्ने पनि भन्छ। तर अर्को फ्याक्ट तपाईँले भनेको त्यो सत्य कुरा हो, बालेनजीको क्रेज, प्रधानमन्त्रीको क्रेज, रविजीको पनि क्रेज हो हेर्नुहोस् होइन। रविजीले यो बिचमा जुन खास गरिकन विभिन्न जात जाति समुदायहरूको एजेन्डा मुद्दाहरूलाई उहाँले एकदम स्पष्ट धारणामा राखिसकेपछि उहाँको हाइट एकदमै बढेको छ नेपाली सोसाइटीमा होइन। त्यो बुझाइको दायरा पनि धेरै बढेको छ, मैले पाएको छु व्यक्तिगत रूपमा। सो रेसियोमा पर्सेन्टेजको हिसाबले तलमाथि होला त दुइटैको क्रेज हो होइन, 100% एउटैको क्रेज म भन्दैन होइन, तलमाथि होला पर्सेन्टेजमा। तर अर्को तथ्य के हो भने बालेनजीको एकदमै ठुलो क्रेज हो, त्यो सत्य कुरा हो। तर त्यो क्रेजलाई तपाईँको गाउँघरमा तपाईँले एउटा कन्भेनर भन्छ नि, एम्प्लिफायर्स होइन, चाहिँ को हो त फेरि पुर्याइदिने त फेरि रासोपा हो, रासोपाको प्लेटफर्म हो। त्यस कारणले एउटै व्यक्तिले गर्दा चुनाव जित्यो भन्ने सवालमा चाहिँ म चाहिँ सहमत छैन।
त्यो के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको तहमा जाने पनि सोचमा हो आउने दिनमा?
होइन, प्रत्यक्ष कार्यकारिणीको सवालमा पार्टीको अवधारणा भयो भने पार्टीले राखे एक्ज्याक्टली हो, त्यो पनि हो, त्यो हो।
जस्तो तपाईँले अघि प्रदेशको भन्नुभयो नि,
अब
प्रधानमन्त्रीको सवालमा पनि त्यही हो।
हो, जब हामी के भन्छन् पालिका स्थानीय सरकार प्रत्यक्ष चलाइरहेको, प्रत्यक्ष कार्यकारिणीबाट गइरहेछौँ भने प्रदेशमा किन नजाने, यदि प्रदेशमा जाने भने केन्द्रमा किन नजाने भन्ने कुरा हो होइन। त्यसका प्रोज एन्ड कोन्सहरू छन् होइन, सबल र दुर्बल पक्ष दुइटैका छन्। अब भन्न त भन्ने अधिकार छ नि त, यदि केपी ओली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको भए के हुन्थ्यो त?
निरङ्कुश हुन्थ्यो, झन् उग्र हिंसा, एकदम हिंसक हुन्थ्यो,
सो त्यो एउटा पाटो पनि छ, एउटा फियर
त्रास।
त्यो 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 छ। सो त्यस कारणले यो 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 विषयमा प्रोज एन्ड कोन्सको बारेमा त संसदमा छलफल होला, त्यो एउटा निष्कर्ष निस्कला।
तपाईँसँग म 3-4 वटा महत्त्वपूर्ण विषय एकदम छोटो छोटोमा म तपाईँबाट जवाबको आशा चाहेँ। यो जुन तपाईँ एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुहुन्छ, जस्तो बालेन्द्र नेतृत्वको सरकारले के गर्दैछ अहिले भने विभिन्न युनियनहरू, खास गरी दलीय युनियन हुन सक्छ तर पार्टी नै पछिको दलीय युनियन चाहिँ खारेज अथवा उसलाई अब सुविधा नदिने, कार्यालय छ भने त्यो कार्यालयबाट पनि लगार्ने, अनि अरू कुनै भूमि पनि नदिने, बस्ने कार्यालय पनि नदिने, त्यसका लागि एउटा प्रहरीको एउटा सेल नै खडा गरेको र आवश्यक पर्दा प्रहरीको प्रयोग गर्ने भनेर भनेको छ। त्यसमा विद्यार्थीहरूको युनियन पर्छ, ट्रेड युनियनहरू पर्छ, प्रशासनिक युनियनहरू पर्छ, अर्थात् सबै क्षेत्रमा युनियन छ। पेसागत भनिने कथित सङ्गठनहरू पनि यस्तै पार्टीका भ्रातृ संस्था जस्ता देखिएका छन्। एकातर्फ नेपालभित्रको आन्तरिक संरचनालाई चाहिँ त्यसरी नथी लगाइराखिएको छ, त्यो सायद एक हिसाबले ठिक पनि होला, मानिसले ठिकै हो त्यो, किनभने दलवालाले बिचौलियाको काम गर्ने खालि चाहिँ बदमासी गरिरहेको थिए युनियनको नाममा भन्ने मानिसलाई काङ्ग्रेस कम्युनिस्टप्रतिको आक्रोश पनि त्यो व्यक्त भइरहेछ, त्यो एक हिसाबले त ठिकै होला। तर यहाँ अहिले पछिल्लो समयमा के देखियो भने युथ काउन्सिल भनेर अमेरिकीहरू नेपाली युवाहरूलाई अमेरिकी दूतावासले, नेपाल स्थित अमेरिकी दूतावासले युथ काउन्सिलको नाममा त्यो निवेदन आह्वान गर्दै अपिल गरिरहेछ र नेपाली विद्यार्थीहरू अर्थात् युवकहरू त्यो त्यसमा आकर्षित भइरहेछन्, धमाधम निवेदन दिइरहेछन्, किनभने अलि अमेरिकी नजिक प्रो अमेरिकन टाइपको अथवा अमेरिका जान पाइन्छ कि भन्ने काहीँ न काहीँ आश पनि होला। त्यसको जवाफमा चीनले फेरि के सुरु गर्यो भने युथ पायनियर भनेर चिनिया दूतावासले फेरि त्यस्तै प्रकृतिको चाहिँ त्यो संरचना, मतलब सहयोग आदान प्रदान सुविधा घुमफिर सबै एउटा राम्रो खालको दक्ष जनशक्ति तयार पार्ने भनेर यो त दूतावास दूतावास भिडिरहेछन्, यहाँको लागि चाहिँ प्रतिबन्ध जस्तो निषेध जस्तो यो अलिक मेलखा जस्तो देखिएन कि के गर्न खोज्या हो यो
तपाईँले दुईवटा कुरा सोध्नुभयो, एउटा चाहिँ युनियन्सको कुरा भयो, एउटा चाहिँ यो अहिले दूतावासको कुरा र युनियन काउन्सिल्सहरूको कुराहरूमा जुन विभिन्न ट्रेड युनियनहरूको दलगत दलीय थिए, यसमा चाहिँ सरकारले एउटा बाहिर सामाजिक सञ्जालमा एउटा बुझाइ छ, तर सरकारले के भनेको छैन भने कुनै पनि उसले भन्ने सरकारले गर्न खोजेको कुनै दलीय युनियन हुनु भएन, पेसागत
दूतावासवालाको सक्रियता? पेसागत ठिक छ, पार्टीको हुनु भएन भने
काउन्सिल, एक्ज्याक्टली स्टुडेन्ट काउन्सिल त खोल्न पाइहाल्छ नि, अनि त्यसमा कुनै दलको म दलीय कुनै भातृ सङ्गठन होइन भने त एउटा स्टुडेन्ट काउन्सिल त रहन्छ, जहाँ पनि हुन्छ, दुनियाँ संसारमा सबैको अभ्यास हो होइन। यो यसमा त थुप्रो सन्धि महासन्धिहरू भएका छन्, यो विषयमा धेरै धेरै कुराहरू खर्चिएको छ संसारले होइन, यसको महत्त्वहरू छन् होइन। कर्मचारीहरूको काउन्सिल होला, कर्मचारी एउटा युनियन होला आफ्नो डिसेन्ट वर्क र डिसेन्ट पेमेन्टको लागि होइन, त्यो त हामीले सन्धि नै इन्डोर्स गरिसकेका छौँ होइन हाम्रो देशले, त्यसका पक्ष त राष्ट्र हौँ, त्यस कारण त्यसलाई ब्यान गर्न सक्दैन, सरकारले त्यस्तो भनेको पनि छैन होइन, खालि दलगत हुनु भएन, दलीय हुनु भएन भन्ने मात्रै हो।
पेसागत हकितको लागि
तपाईँले जुन यो युथ काउन्सिलको कुरा गर्नुभयो, पायोनियर्स, यो युथ पायोनियर भनेर चिनले होइन,
र पायनियर, युथ पायनियर, चिनियाहरूको युथ पायनियर युथ काउन्सिल अमेरिकी
सो मैले यो दुईवटा चिज दुइटै सुनेको छु होइन। अब युथ पायोनियर चाहिँ नेपालमा मात्रै फोकस हो कि सबै ग्लोबली हो?
होइन, उनीहरूको दूतावासको त्यो साइटमै राखिदिएका छन् उनीहरूले, दुवैले राखे।
ओके ओके, त्यो ग्लोबल प्रोग्राम हो कि नेपालको लागि मात्रै हो भन्ने चिजमा मलाई अहिले त्यसको फ्याक्ट थाहा भएन। तर युथ काउन्सिल अमेरिकनहरूको चाहिँ संसारभरि हो, भारतमा पनि होला, चाइनामा पनि छ युथ काउन्सिलहरू, अरू सबै देशहरूमा। तर त्यसको म समर्थक र विरोध भन्दा पनि म के भन्छु भने ठिकै छ, यदि तपाईँले यदि गुड फेथमा भन्ने हो भने युथ्सहरूको क्यापासिटी बिल्डिङको लागि एक्सपोजर दिने, इन्टरेक्सन दिने, नयाँ नलेज ट्रान्सफर गर्ने प्लेटफर्मको रूपमा त्यसलाई प्रयोग गर्ने भने ठिक छ, त्यो राम्रो कुरा हो होइन। तर मलाई के लाग्छ भने अब यो धेरै विवादहरू पनि आइसकेको र समाजको पनि एउटा सरकारको विषय त्यो राम्रो नियतले त्यो प्रोग्राम चलि पनि रह्यो होला या चलाउने नियत पनि होला, तर एउटा चिज चाहिँ जब समाजले त्यसको कन्सर्न रेज भइसकेपछि सरकारको दायित्व फेरि त्यसलाई रेस्पोन्ड गर्नुपर्छ होइन। त्यस कारण मेरो सजेसन के हो भने म यो बारेमा मेरो गृहमन्त्रीसँग त्यति कुरा भएको छैन, इनफ्याक्ट यो गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको दुईवटा कुराहरू होला। कुनै पनि विदेशी भनौँ न कूटनीतिक नियोगहरू नेपालमा बसेर युथ्सहरूलाई, युथ्सकै कुरा गर्दाखेरि यदि उनीहरूले नेपाली युथ्सहरूलाई क्यापासिटी बिल्डिङको कुरामा प्रोग्राम चलाउँछ भने उनीहरूले आफ्नो तरिकाले सेलेक्सन गर्ला युथ्सहरूलाई, त्यो उनीहरू गर्न पाउँछ, पाउनुपर्छ। तर होइन हाम्रो कन्सर्न मिनिस्ट्रिजहरूले त्यो भेटिङ चाहिँ गर्नुपर्छ होइन। त्यो भेटिङ भनेको के हो भने कन्सेन्ट कुनै न कुनै तरिकाले, ल उसले एप्लिकेसन लिइसकेपछि उसले बोलाएर भन्न सक्छ तिमीहरूले कुनै पनि युथ्सहरूलाई आफ्नो प्रोग्राममा लाँदाखेरि चाहिँ हाम्रो मिनिस्ट्री कन्सर्न मिनिस्ट्री यो हो, त्यसको चाहिँ कन्सेन्ट लेटर लिनुपर्छ र तिनीहरूको सबैको नामहरू मिनिस्ट्री लेभलमा एटलिस्ट त्यो डेटाबेस हुनुपर्छ होइन, त्यो इन्स्टिट्युसनल मेमोरीमा बस्नुपर्छ।
सो त्यो मेकानिजम डेभलप गर्यो भने तपाईँ हामीले भने जस्तो ल ठिक छ, त्यो युथ्सहरू राम्रै कामले भइरहेछ, तर होइन उनीहरूले नेपाल सरकारको नलेजमै नदिने, थाहै नदिने, होइन, उसको भेटिङ प्रोसेस हामी मान्दैनौँ भन्ने भने त्यो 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 चाहिँ अलि नमिल्दो कुरा हो।
मैले यसकारण तपाईँहरूलाई यो प्रश्न, तपाईँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँ जतिको मान्छेलाई प्रश्न उठान गरे, किनभने तपाईँको पार्टीमा यस्ता मानिस पनि छन् जो मनरो डक्ट्रिनको कुरा गर्ने पनि छन्, बफर स्टेटको विषय पनि बारम्बार उठिरहेको छ, नेपाल चाहिँ त्यो रूपमा रहनुपर्छ भन्ने। यो एज अ होलमा हेर्दा नि यो काहीँ न काहीँ कतै हाम्रो देश शक्ति राष्ट्रहरूको क्रीडास्थल र प्रक्सी वार गराउने कोसिस त भइरहेको छैन, दल दल बीच भिडाइदिने अनि त्यसपछि तनाव उत्पन्न गर्ने त्यो कोसिसमा त लागेको होइन।
मैले तपाईँले मनरो डक्ट्रिनको कुरा यदि डाक्टर स्वर्णिम वाग्लेले भनेको कुरालाई धेरै मान्छेले इङ्गित गरेर अहिले भले लेखे पनि होइन, तर मलाई लाग्छ त्यो
होइन, उनी विवादास्पद कुरा गर्छ नि त, कहिले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन्, कहिले मतलब अनावश्यक बेतुक्का कुरा त्यसै फुत्त बोलिदिन्छ।
यसलाई मलाई के भन्छु जहिले पनि एउटा चिज, इभन दुइटै कुरा अहिले आइरहेको छ, तपाईँले भनेको छ बफर स्टेटको कुराहरूमा अन्डरस्ट्यान्डिङमा, र अब या डाक्टर स्वर्णिम वाग्लेले विगतमा भनेको कुराहरूलाई मलाई के लाग्छ त्यो धेरै ठुलो इस्यु भन्दा पनि त्यो एउटा भनाइ छ नि अङ्ग्रेजीमा, sometimes we all do commit mistakes with good intention, होइन, राम्रो नियतले कहिलेकाहीँ मान्छे हामी सबैले गल्ती गर्छौँ भने त्यो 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 त्यसलाई होइन, त्यो उहाँले भन्दाखेरि त्यो टाइम कुन परिस्थितिमा कुन अवस्थामा त्यो अनाउन्स गर्नुभएको त्यो पनि बुझ्न जरुरी हुन्छ।
त्यो गल्ती हो, यसो त्यो गल्ती हो,
सो मलाई लाग्दैन डाक्टर स्वर्णिम वाग्लेले त्यसरी कुनै गलत नियतले भन्नुभएको होला, छैन।
मतलब नियत खराब छैन भन्नु।
म त्यसमा चाहिँ सँगै काम एउटै इन्स्टिट्युसनमा युएनमा काम गरेको म बुझ्दछु उहाँको कुराहरू।
तपाईँहरू सँगै युएनमा काम गरे होइन,
तर तपाईँले अहिले बफर स्टेटको कुरा उठाउनुभयो, बफर स्टेटलाई मलाई लाग्छ यो पनि गलत नियतले मेन्सन भएको होइन, होइन। अब दुईवटा राइभलहरूको, दुश्मनहरूको बिचमा अवस्थित सानो सुन्दर शान्त देशको अवधारणा बफर स्टेटको, होइन। तर हाम्रो के चिन र भारत त हाम्रो राइभल्स पनि होइन, या उनी दुईजना पनि एक आपसका राइभल्स पनि होइनन् इनफ्याक्ट, होइन। त्यो आज धेरै वर्ष पहिला मनमोहन सिंहकै पालामा चाइनिज प्रधानमन्त्री गएको बेला उहाँहरूको दुइटाको बिचमा एउटा जोइन्ट अनाउन्समेन्ट भएको नयाँ दिल्लीमा भिजिट हुँदाखेरि त्यो धेरै मान्छेले बिर्सिसकेको छ। उनीहरूले के भनेको थियो, अबको 21औँ शताब्दी भनेको भारत र चिनको सम्बन्धको वरिपरि या उसको भारत र चिनको वरिपरि विश्व घुम्छ, नाच्छ, होइन। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। सो त्यहाँ राइभल भन्ने चिजै छैन। सो उनीहरूले त्यसरी सोचिराखेको छ, होइन।
एक हिसाबले के त्यो पुष्टि पनि हुन थाले हो।
होइन, त्यसलाई चाहिँ मलाई के लाग्छ भने त्यो सँगसँगै उहाँले यो पनि भन्नुभएको छ, बफर स्टेटको कुरालाई हामी दुई देशको बिचको ब्रिज, पुलको भूमिकामा हाम्रो फरेन पोलिसी जानुपर्छ भन्ने दुईवटा छिमेकीको सवालमा त्यो पनि भन्नुभएको छ। खालि राइभल के अरे बफर स्टेट मात्रै भनेको भए ल ठिक छ, त्यो अलि होइन होइन
हामी त पुल भएन नि त, हाम्रो त चुच्चोबाट उनीहरू आउने जाने गरिसके, हाम्रो भूमिबाट खै त्यो लिपुलेक हुँदै कालापानी, लिपुलेक, लिम्पियाधुरा।
हो, एक्ज्याक्टली यहाँ यस हो यहीँनिर
तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि भएको हुनाले अब यो चुच्चे नक्साको विषय त्यो ब्रिज हुने होइन कि हाम्रोबाट त घाँटी नै छिनालेर उनीहरू आवत जावत गरिसके।
हो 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 होइन होइन, एक कुरा के हो भने ब्रिज, यो डाक्टर बाबुराम भट्टराईले आफ्नो पहिलो, म पनि नयाँ शक्तिको फाउन्डिङ मेम्बर थिएँ त्यो बेला, र फरेन पोलिसीको सवालमा नीति अनुसन्धान प्रमुखको म हैसियतले पनि त्यसमा इन्गेज थिएँ, इन्भल्भ थिएँ। त मेरो सुरुदेखिको मेरो प्रश्न हो र आजको दिनसम्म आउँदाखेरि मैले केही त्यसका सम्भावनाहरू देखाएको छु। तर त्यो चिज भन्ने मात्रै होइन के छ, पुल भनेको के हो, त्यो ब्रिज चाहिँ के हो त? ठिक छ, सुन्नमा त राम्रो छ दुई देशको बिचको पुल हो भन्ने कुरामा, होइन।
त्यो के हो, के के के
त्यो ब्रिज के हो भने मलाई के लाग्छ भने हाम्रो आफ्ना पूर्वीय सभ्यता, मैले भने नि यो होल कन्टिनेन्ट, होइन, जसको इन्डस सिभिलाइजेसन्सदेखि होइन तपाईँको येलो रिभर्सको सबैको आफ्नो कहानीहरू, किस्साहरू छ। त्यसले हाम्रो त्यो सिभिलाइजेसन जसलाई हामी भ्यालु भन्छौँ, हाम्रो पूर्वीय सभ्यताको मूल्य मान्यता भन्छौँ नि, त्यो पूर्वीय सभ्यता भनेको हिन्दूहरू होला, त्यसमा चाहिँ तपाईँको बुद्धिस्टहरूको मूल्य मान्यतादेखि लिएर कन्फ्युसियसवादको कुराहरू होला, थुप्रो त्यस्ता सभ्यताहरू यो पूर्वीय सभ्यतामा पर्छन्। सो यो सभ्यताभित्रको यति भ्यालुजले हामीलाई गाइड गर्छ, तपाईँको नेचरमा तपाईँको रेस्पोन्ड गर्ने तरिकाले, तपाईँको छिमेकीलाई सहयोग गर्ने तरिका, हेर्ने दृष्टिकोण, होइन, समाज चलाउने कुरादेखि लिएर सम्पूर्ण कुरा मान्छे आफ्नो भ्यालुज, पर्सनल भ्यालुज भनेको हाम्रो सदियौँ वर्षदेखिको जुन मूल्य मान्यता छ त्यसले गाइड गर्छ क्या। हाम्रो वेस्टर्न थ्योरिजहरूले हामी पढ्छौँ त्यो ज्ञानको कुराहरूलाई, तर हामीलाई अहिलेसम्म पनि धेरै प्रभाव पार्न सक्दैन नि त। हामी किन वेस्टर्नभन्दा हामी किन फरक छौँ त?
त्यो पर्सनालिटी, त्यो व्यक्तित्व, सो त्यो इमेज हामीले दिन सक्नु पर्यो।
सो एक्ज्याक्टली सो यो चाहिँ चिन र भारतको बिचका जति हाम्रो विभिन्न समुदायहरू छ, उनीहरूको अब त्यो पूर्वीय सभ्यताका भ्यालुजहरू यति महान छन्, यति महत्त्वपूर्ण छन् नि, त्यो भ्यालुजले हामीलाई जति जे कनेक्ट गराउन बाध्य पार्छ नि, त्यो इन्टरनेसनल थ्योरिजहरूले सक्दैन कि, होइन? इन्टरनेसनल रिलेसन्सका पिलर्सहरूले सक्दैन कि।
ब्रिज भनेको तपाईँहरूले त्यो
हो, त्यो ब्रिजलाई त्यो हाम्रो जुन मूल्य मान्यता छ जुन छ नि, हाम्रो सामुदायिक हिसाबले भ्यालुजहरू छ नि, हो हो हो, त्यो ती भ्यालुजहरूलाई हामीले आदर्श मानेर दुईटा कन्ट्रीलाई जोड्ने उपायहरू खोज्नुपर्छ।
मतलब पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ आदर्श पक्ष, सामाजिक संरचनाहरू, अब त्यसलाई चाहिँ के लिपुलेखलाई के गर्नुहुन्छ अब त
त्यसलाई त त्यो ब्रिज भनेको के। लिपुलेखको कन्सर्न गाईको मैले संसदमा दलहरूले उठाएको कुराहरू देख्छु के, होइन?
सुल्झाउने कसरी? अब त उनीहरू त भोग चलनमा गइसके,
सुल्झाउने सवालमा हेर्नुहोस्, एउटा चिज चाहिँ अब म एकदमै अल्ट्रा नेसनलिस्टको कुरा, नेसनलिजमको कुरा, त्यो प्याट्रियोटिक कुरा होइन रहेछ, म मान्दैन त्यो कुरालाई, होइन? यसको मतलब हामीले आफ्नो भूमि संरक्षण गर्नुहुन्न भन्ने पनि होइन, होइन? त्यो विषयलाई मैले राज्य सञ्चालनको क्रममा म जहिले पनि के भन्ने गर्छु भने, अघि नै तपाईँले स्टार्टिङकै प्रश्नमा विभिन्न आयोगकै प्रतिवेदनकै सवालमा पनि जसरी एउटा आयोगको प्रतिवेदन हुन्छ त्यसमा सेन्सर गर्ने अधिकार त सरकारलाई हुन्छ नि, त्यो सेक्युरिटीसँग कन्सर्नको विषय थुप्रो हुन्छ नि, सुरक्षासँग सम्बन्धित यदि विषय छ भने, धेरै सेन्सिटिभ छ भने त्यसलाई सेन्सर गर्न त पाउँछ नि त। बाँकी कुरा तपाईँको राइट्स टु इन्फर्मेसनले हो भन्दैमा सबै कुरा राज्यले दिन सक्दैन कि बाहिर, होइन? त्यो राज्यको सेक्युरिटीसँग सम्बन्धित कुराहरू बाहिर ल्याउन सक्दैन नि। त्यसै गरी तपाईँको यो हाम्रो सोभरेन्टीको सवालमा या आफ्नो भूमि सवालको सवालमा त्यसलाई समाधान गर्ने राज्यका थुप्रो मेकानिजमहरू प्रयोग हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ म संसदमा गएर म यो हो भनेर बहादुरी देखाउनु या टुडी खेलमा गएर भनेर समाधान हुन्छ।
मतलब उफ्रेको भरमा हुँदैन भन्न खोज्या,
यदि लाखौँ मान्छे सडकमा निस्केर यो चाहिँ मेरो भूमि हो भनेर बोलेर समाधान हुने भने त निस्काउनु त 3 करोड जनता बाहिर, होइन?
मतलब त्यो सस्तो लोकप्रियता हुने भयो मात्रै, त्यो मानिसलाई आकर्षित गर्ने हो,
त्यो सस्तो लोकप्रिय। त्यस कारणले यो होइन, त्यसका विभिन्न च्यानलहरू समाधान गर्ने होला, होइन? र हाम्रो अनि बाँकी पार्टीहरूको चाहिँ एकदमै देशभक्तिले भरिएका, उनको रगतमा डिएनएमा अनि रासोपाको पार्टीको नेतामा चाहिँ त्यो डिएनए नहुने अनि त्यो नहुने भन्ने चिज हुँदैन नि त, होइन?
मतलब ध्यान तपाईँहरूको गएको छ।
त्यो अफकोर्स त्यो समस्या के हो त्यस इनडेप्थमा नगइकन
त के बालेन्द्रजी के भारत जाँदैछन् अब कि परम्परागत हिसाबले
होइन। एउटा चिज त आइ पनि सकेको छ, हाम्रो प्रधानमन्त्रीको निचे होइन, सभापति जानुहुन्छ, सभापतिको त मलाई लाग्छ उहाँको डेट फिक्स हुन मात्रै बाँकी होला, होइन?
निमन्त्रणा आयो हुन्छ? मतलब रवि लामिछाने पनि भारत जाँदै।
उहाँ हजुर उहाँ जाने कुरा हो। तर प्रधानमन्त्रीजीले एउटा स्पष्ट के भन्नुभएको छ भने अब विगतमा जसरी प्रधानमन्त्रीहरू फोटो खिचाउने किसी उद्देश्यले मात्रै जाने जुन होडबाजी चल्थ्यो नि त्यो गर्नु हुँदैन, होइन?
ए
होइन, तपाईँको सबैको टाइम खर्च हुन्छ नि सर, होइन?
उहाँको ध्यान के, मतलब ध्यान केमा बढी छ?
के ठोस कुरा लिएर जाउँ, त्यसमा गृह कार्य गरौँ, त्यसमा छलफल गरौँ, होइन?
यस्तो मतलब हतार नगर्ने।
खालि खालि हतार किन गर्ने, होइन?
रवि लामिछाने चाहिँ कहिले जाने कुरा छ?
अब त्यो पनि उहाँ मलाई लाग्छ डेट त फिक्स भइसकेको छैन उहाँको पनि।
मतलब चाँडै भारत जाने, त्यो भारत सरकारको निमन्त्रणामा कि भाजपाको?
हो हो उहाँ होइन त्यो होइन त्यो होइन दलगत होला उहाँको त, होइन?
ए दलगत। अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने यो तपाईँको जुन राष्ट्रिय, एकदम छोटो समयमा जवाफ दिनु होला है त, एकदम छोटो छोटोमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न पार्टीका मानिसहरू जम्मा भएका छन्, जस्तो तपाईँहरू पछिल्लो समयमा आउनुभयो, अरू पनि जस्तो विवेकशील साझावाला पनि प्रवेश गरे।
त्यो कुरा
यो महाधिवेशन चाहिँ कहिले हुने, त्यो बाहिरबाट आएका मानिसहरूलाई स्थान दिने सवाल उप कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, के छ महाधिवेशनमा तपाईँहरू कसरी सोचिनु?
यो होइन, यो त नियमित प्रक्रिया हो। दलहरू संस्थागत हुने यसलाई साइकल पनि हो, होइन? खुसी के अर्थमा छ भने तपाईँले अहिले हाम्रो देशमा समस्या नयाँ पार्टीहरू खुल्ने सकिने त्यो के हो भने यो टाइमली त्यो अधिवेशन महाधिवेशनहरूमा नजाने, होइन? र हामी संस्थागत हुन सकेनौँ, संस्थागत हुन सकेनौँ भन्छौँ। संस्थागत हुने भनेको एउटा साइकल त पुरा गर्नु पऱ्यो नि। जसरी एउटा एक वर्षको फिस्कल साइकल पुरा गरिसकेपछि तपाईँले मेजर गर्नुहुन्छ त्यसका इन्डिकेटर्सहरू, इकोनोमिक इन्डिकेटर्सहरू, होइन? या डेभलपमेन्टका इन्डिकेटर्सहरू।
त्यसरी पार्टी कति संस्थागत हुँदैछ, कति बलियो भन्ने त्यसको इन्डिकेटर्स हेर्नलाई त एउटा होल साइकल त कम्प्लिट गर्नु पर्यो। त्यो भनेको एउटा महाधिवेशनको टाइम पिरियडको साइकल गरेर एउटा अर्को महाधिवेशनले कम्प्लिट गर्ने। सो असोजको मलाई लाग्छ असोज महिनाभित्रमा आउने असोजमा गर्ने त्यो कुराहरू आइ पनि सकेको छ र जिल्लाहरूको अधिवेशन सुरु पनि भइसकेको छ। र जहाँसम्म तपाईँले भन्नुभयो अब विभिन्न समूहहरूबाट समायोजन भएकाहरूलाई त्यहाँमा कसरी मलाई स्थान भनेको सधैँ रिजर्भेसन हुँदैन हेर्नुहोस्, होइन मलाई यति मेरो पर्सेन्टेज यति, मेरो चाहिँ कोटा यति, म यो समूहबाट आएको यति भन्ने सधैँभरि चल्दैन हेर्नुहोस्।
त्यो उनीहरूलाई स्थान दिने भोलिका सवालका। अब यो च्याप्टर छ,
एउटा स्टार्टिङ होइन महाधिवेशनमै हो हेर्नुहोस्, एक्ज्याक्टली होइन म कोटावालाको पक्षधर होइन कि होइन।
तपाईँ के आउने, तपाईँ आउने महाधिवेशन तपाईँ पनि केही इच्छुक केमा तपाईँ तपाईँ भेट्ने
महाधिवेशनमा स्वाभाविक रूपले एउटा म पार्टी बनाउँछु, मलाई यो देशमा वैकल्पिक राजनीति बनाउनु छ भन्ने म विगत धेरै वर्षदेखि यही यसमै लागिरहेको कि काङ्ग्रेस एमाले माओवादीको होइन भन्दा विकल्पमा नयाँ लोकतान्त्रिक शक्ति चाहिन्छ भन्ने मान्यतामा लडिराखेको दौडिराखेको मान्छे भएकोले मेरो सरकार अब यो पार्टीलाई सधैँभरिको लागि होइन पचासौँ वर्ष होइन सयौँ वर्ष चल्ने पार्टी बनाऊँ, त्यसको लागि संस्थागत गर्नलाई तपाईँको होल त्यो साइकलमा आफू त तपाईँ समाहित हुनु पऱ्यो।
विकल्पमा अर्को शक्ति चाहियो भनेर
समाहित भनेको महाधिवेशनको रूपमा तपाईँले आफूले जेको लागि योग्य देख्नुहुन्छ या ठान्नुहुन्छ आफूले, त्यसमा त तपाईँ लड्ने अधिकार छ।
तपाईँ भनेपछि लड्नुहुन्छ आउने महाधिवेशनमा?
हो हो,
तपाईँ कुनै पदाधिकारीमा केमा तपाईँको दाबी केही त्यस्तो
अफकोर्स अब एउटा म नेतृत्व पङ्क्तिमा आउँछु भन्ने मान्छेले त कुनै न कुनै पदाधिकारीमै दाबी गर्छ।
के त्यो केही घोषणा पनि केही गर्नुहुन्छ?
मैले गरेँ, अहिले त्यो बेला आइसकेको छैन बेला।
ए बेला छ, मतलब पदाधिकारीमा तपाईँको दाबीमा
तर म चाहिँ टिकोवाला प्रथामा मेरो समूहलाई यतिवटा होइन यतिवटा सिट चाहियो होइन, मलाई चाहिँ सचिवालयमा यति चाहियो होइन, मलाई चाहिँ प्रदेशहरूमा यति चाहियो भनेर दाबी गर्ने म त्यसको घोर विरोधी हुँ।
आरक्षणमा तपाईँ विश्वास गर्नु, टीके प्रथाको विपक्षमा तपाईँ एक चाहिँ जवाफ दिनुहोस् न, यो चाहिँ अलि तपाईँका लागि अलिक प्रतिकूल जस्तो। तपाईँका जो मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, पहेलपुर देखियो भने स्वर्ण युगमा उहाँहरू बस्या जस्तो देखियो क्या, एकदम सारा। कोही अब कोहीको उमेर छ 24-25 मन्त्री छन्, दौडिरहेछन् होइन, कोही छ 51-52 वर्षको, त्यही स्वर्णिम वाग्ले अघि तपाईँ भन्दै हुन्थ्यो, उनी चाहिँ 51-52का रहेछन्, सबभन्दा बुढो स्वर्णिम वाग्ले नै रहेछन्। पहेलपुर अर्थात् सम्पत्तिको स्रोत खुल्या देखिँदैन, यति तोला सुन भनेको छ, यतिवटा घर, अब स्वर्णिम वाग्ले 4-5वटा घर देखाएको छ, त्यो डलरको स्रोत देखिँदैन, अनि एकदम अपारदर्शी जस्तो देखियो। कसरी स्वच्छता सम्भव होला?
मैले एउटा चिज चाहिँ के भन्न म अरू मन्त्रीहरूको मलाई थाहा छैन, तर सैद्धान्तिक रूपमा के हो भने हरेक नागरिकलाई हरेक मान्छेलाई सम्पत्ति कमाउने अधिकार छ होइन होइन।
छ पक्का हो, त्यसमा त धन कमाउने सवालमा त कुनै बाधा हुँदै भएन।
अनि कम्युनिस्टहरू जस्तो होइन कि होइन, हामी एकदम खुला अर्थतन्त्रमा आर्थिक नीतिमा विश्वास गर्ने पार्टी पनि हो। हरेक नागरिकले धनी हुनुपर्ने अधिकार हो त्यसको होइन, उसको राइट्सको कुरा हो। तर सार्वजनिक पदमा गइसकेपछि तपाईँले भने जस्तो त्यसको स्रोत चाहिँ खुलाउनुपर्छ सबैले होइन।
कर तिरेको देखिनु पर्यो, ट्याक्स पे गरेको देखिनु पर्यो, यति छ उति छ भनेर त
एक्ज्याक्टली ट्याक्सेसन सिस्टम एक्ज्याक्टली त्यो सत्य कुरा हो। अब तपाईँले जहाँसम्म डाक्टर स्वर्णिम वाग्लेको कुरा भन्नु, मलाई लाग्दैन उहाँसँग कुनै देखाएको सम्पत्ति कुनै अपत्यारिलो छ होइन। त्यति सम्पत्ति इन्टरनेसनलमा म भन्नुहुन्छ भन्नुहोस् न, मसँग त्यति सम्पत्ति छैन, तर उहाँ धेरै वर्ष इन्टरनेसनल स्यालेरी खानुभयो होइन। म त नेपालमा पनि काम गरेँ, तपाईँ उहाँ त मभन्दा माथिल्लो पोस्टमा पनि काम गर्नुभएको होइन, मभन्दा एक स्टेप माथिको पोस्टमा। म मेरो लास्ट स्यालेरी भन्छु तपाईँलाई, आजभन्दा 10 वर्ष अगाडिको स्यालेरी होइन, 13 वर्ष अगाडिको, 13 वर्ष भन्नुहोस् न होइन, 13 या 12 वर्ष भयो होला। मेरो 12 वर्ष अगाडिको लास्ट स्यालेरी युनाइटेड नेसन्सको लास्ट 2 मन्थ्सको स्यालेरी $29,700 2 महिनाको होइन, अनि अलमोस्ट अहिलेको 20 लाख रुपियाँ महिनाको पर्छ। अनि त्यो स्यालेरी खाने वर्षौँसम्म दसौँ वर्ष खाइराख्ने मान्छेको लागि 4वटा घर काठमाडौँ बनाउनले मैले त्यसलाई अन्यथा म मान्दिनँ डाक्टर स्वर्णिमको हकमा होइन। तर एउटा चिज के हो भने अर्को डलरको सवालमा छ, जस्तो म जुन बेला युएनमा म इन्टरनेसनल स्यालेरी खान्थेँ त्यो बेला मेरो पनि डलर एकाउन्ट थियो नेपालमा, अहिले बन्द भइसक्यो। अनि जहाँ मेरो स्यालेरी डिपोजिट हुन्थ्यो इन्टरनेसनलमा, त्यो स्यालेरी नेपाल पठाउँदाखेरि अलरेडी ट्याक्स डिडक्सन भइहाल्छ होइन, ब्याङ्कले नै डिडक्ट गरिदिन्छ क्या, 15% गर्थ्यो सायद त्यो बेला या कति पर्सेन्ट। सो त्यो त्यसरी भन्छ नि मान्छेले युएन हो स्यालेरीमा खै ट्याक्सको भन्छ, त्यो सिस्टमले गरिदिन्छ क्या।
होइन। जस्तो बालेनजीको सवालमा उहाँले यत्रो युट्युबर छ, लाखौँको फलोवर छ, एक घन्टामा उहाँको 10 लाख मान्छेले एकैचोटि लाइक गरेर 3 लाख 4 लाख गरेको देख्छु म, होइन होइन होइन।
होइन, बालेन्द्रको बुझ्न सकिएला,
मेरो सवालमा उहाँको सवालमा कुनै 1 करोड 90 लाख कति देखेको छ उहाँको अकाउन्टमा हो भने त्यो त सामान्य कुरा, किनकि उहाँको त मलाई लाग्छ, मेरो अनुमानको कुरा मलाई थाहा छैन, तर 15 देखि 20 लाख रुपियाँ उहाँको मन्थली उहाँको अकाउन्टमा आउँछ होला। अहिले जसरी उहाँको सामाजिक सञ्जालमा युट्युबहरू उहाँको फलोवर्सहरू एकैचोटि जान्छ नि, होइन, ग्राफ बढ्छ त्यो हेर्दाखेरि। अनि त्यो कुनै पनि युट्युबर्सहरूको कुनै पनि सोसियल मिडियाबाट कसैले मोनिटाइजेसन गरेको छ भने त्यसको अकाउन्ट दिएको छ, प्यान नम्बर दिनै पर्छ भनेपछि त्यो सिस्टमले डेटा गरिदिन्छ नि ट्याक्स त त्यही, होइन। त्यसै गरी तपाईँले अन्य मन्त्रीहरूको कुरा गर्नुभयो, तपाईँले यदि इङ्गित गर्न खोज्नु भएको यदि गृहमन्त्रीको सवाललाई कुरा हो भने त्यो सवालमा उहाँले जुन कति तोला सुन कति भन्ने चिजहरूमा छ, त्यो त उहाँले ट्याक्स डिडक्सनको कुरा त उहाँले देखाइहाल्नुहुन्छ नि।
सेयरको कुरा आएको छ,
ट्याक्स देखाउन कुन ठुलो कुरा, त्यो त एक मिनटमा निस्किने कुरा हो। त्यो त मलाई लाग्छ राज्यले चाह्यो भने त आधा घन्टामा त झिकिहाल्छ नि त्यो ट्याक्सको डिडक्सनको रेकर्डहरू, हिस्ट्रीहरू। त्यस कारण त्यो ठुलो कुरा होइन राज्यले चाह्यो भने। त्यस कारण त्यो उहाँलाई थाहा छैन होला र गृहमन्त्रीलाई थाहा भएर त दिनुभयो होला, होइन। सो मलाई लाग्छ त्यो कुनै न कुनै तरिकाले ट्याक्समा होला। अर्को कुरा तपाईँले भन्नुभयो सेयरको सवालमा, म कति मान्छे रहेछु भने दीपक भट्ट भन्ने मान्छे स्क्यामर हो, काइन्ड अफ भेरी यो देशको धेरै ठुलो स्क्याम गर्ने मान्छे भन्ने मलाई थाहा थिएन। हेर्नुहोस् है, त्यो पछि न्युज तपाईँहरूको मिडिया
भेट तपाईँको नि भएको थियो, भेट तपाईँको नि भएको थियो, ए भएको
होइन होइन कहिले पनि भेटाएको छैन त्यस्तो मान्छेलाई, होइन। र मेरो एउटा बानी के छ भने सर, एउटा बानी, म कुनै पनि पोलिटिसियनहरूसँग, कुनै पनि व्यापारीहरूसँग, इभन मेरो जति नजिकको साथीहरू होस्, होइन, म सँगै बसेर चिया खायो भने म कहिले पनि म उनीहरूलाई पैसा तिर्न मैले नै तिर्छु। यो आजको दिनसम्म मैले एकजना मान्छे देखाइदिनुहोस्, कुनै राजनीतिक कर्मी र पार्टीका कार्यकर्ता या कुनै व्यापारीहरू मलाई भेट्छन् भने साथीभाइको नाताले म भेटौँला चिया खाऊँ भनेपछि म कहिले पनि उनीहरूको पैसाले खाँदैन है।
आफै तिर्ने। बहुत
यो एकदम मेरो अहिलेसम्म एकदम क्लियर कुरा हो। सो यो चाहिँ मेन्टेन गर्नुपर्छ। तपाईँले भने जस्तो पोलिटिसियनहरू जति आएको छ स्रोत चाहिँ देखाउनुपर्छ, चाहे मन्त्री होस् चाहे जोसुकै होस्।
स्रोत खुलाउन सकेनन् भने
सकेन भने त त्यो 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 क्राइम हो, त्यो एथिक्सभित्र पर्दैन।
जिम्मेवारीबाट पन्छिनुपर्छ वा पार्टीले राइट टु रिकल गर्छ।
हाइएस्ट होइन पोलिटिसियन खास गरी ल मेकर र मिनिस्टर, क्याबिनेट मिनिस्टर त झन् पर्छ, होइन, त्यो त गर्नै पर्छ, त्यो सबैले देखाउनै पर्छ। त्यो उहाँहरूसँग होला पनि, मलाई जहाँसम्म विश्वास लाग्छ, नहुने कुरा होइन।
आश गरौँ।
तर एउटा चिज पनि म भनिदिन्छु यो बेलामा, मैले अघि नै भने राज्यको स्टार्टिङमा सुरुमा भनेको राज्यको चरित्र बदल्ने कुरा हो कि होइन। यो चिज अहिलेको चरित्र के हो, त्यो यस्तै सानसानो चिजबाट बदलिने हो कि। अहिले राज्य कसरी गभर्न भयो भने उसको एटिट्युड के छ भने आफ्नो नागरिकलाई हेर्ने, अल सिटिजन्स सबै नागरिक दोषी हुन् जबसम्म त्यो निर्दोष साबित हुँदैन, होइन। अल सिटिजन are guilty, होइन, until they are proven innocent. जहाँ हाइएस्ट इन्डेक्स भएको सुशासनको गभर्नेन्सको हाइएस्ट इन्डेक्स भएको पूर्व जुन पश्चिमी राष्ट्रहरू छन्, होइन, तिनीहरूको चरित्र के हो भने all citizen are innocent until they are proven guilty. सबै नागरिक निर्दोष हुन् जबसम्म ऊ दोषी साबित हुँदैन। सो यो चरित्र बदल्ने हो कि। त्यस कारण तपाईँले अहिले भन्नुहुन्छ नि, तपाईँ हामीलाई कुनै पनि मेरो बुवा वार्षिक 50 देखि 60 लाखको अनाज बेच्नुहुन्छ अन्न खेतीपातीबाट, होइन, क्लियर छ त्यो कुरा। अनि त्यो मलाई थाहा छ कि त्यसमा खर्च पनि होला, तर त्यति बेच्नुहुन्छ। अनि एउटा किसानले 50 लाख 60 लाख रुपियाँ कमाएर राख्छ भने यो राज्यले जति बेला पनि त्यसलाई दोषी ठहर गरिदिन सक्छ कि। त्यो मेकानिजम त स्टेटले बनाउने हो नि त, खै बनायो त त्यो। सो मैले भन्न खोजेको कतिपय सम्पत्तिका जोड्ने सवालमा खालि शोधन गुरुङको सवाल मात्रै होइन कि गृहमन्त्रीको सवाल होइन कि, यो मैले त्यस कारणले सुरुदेखि भनिरहेको छु राज्यको चरित्र निर्माणको सवालमा कि राज्यले जहिले पनि नागरिकलाई दोषी देख्छ र दोषी देख्ने किसिमले उसले मेकानिजमलाई देख्न पाइयोस् भन्ने सुधार गरेन के, होइन,
अब राज्यको चरित्र बदल्ने हो होइन त तपाईँहरूको यो प्रतिबद्धता।
बदल्ने हो।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
हस् हस्, धन्यवाद समय दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सोही पार्टीका नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। कार्यक्रम योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।